ल, आजको डिस्कसन सुरु गरौँ। आजबाट हामी कर्पोरेट फाइनान्सको chapter number 2 short term financing भन्नेवाला chapter discuss गर्छौँ र एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो च्याप्टरबाट 15 मार्क्सको न्युमेरिकल क्वेसन आउँछ, त्यो सँगसँगै 2 मार्क्सको थ्योरिटिकल क्वेसन आइरहेको हुन्छ। अल टुगेदर यो च्याप्टरबाट 17 मार्क्ससम्मको क्वेसन आउँछ। र आजको मेन काम भनेको सर्ट टर्म फाइनान्सिङबाट जति पनि न्युमेरिकल क्वेसन सल्भ गर्नुपर्ने हो, त्यो क्वेसन सल्भ गर्नको लागि चाहिने कन्सेप्चुअल पार्टको बारेमा डिस्कस गर्छौँ र त्यो सँगसँगै फर्मुला डिराइभ गर्ने पार्टहरू बुझ्छौँ र न्युमेरिकलतिर मुभ अन हुन्छौँ है। र फर्स्टमा what is short term financing भनेर चाहिँ बुझेको हुनुपर्छ। Short term financing is an arrangement to raise a fund for a short period or less than 1 year। यसको मतलब हुन्छ कम्पनीलाई एक वर्षभन्दा कम पिरियडको लागि अर सर्ट पिरियडको लागि फन्डको जरुरत पर्दैछ भने त्यति बेला कम्पनीसँग कुन कुन अल्टरनेटिभ्स एभाइलेबल छ अर कम्पनीले कुन कुन सोर्सेसबाट फन्ड रेज गर्न सक्छ र त्यो भेरियस सोर्सेसबाट फन्ड रेज गर्न गइरहँदाखेरि कम्पनीलाई के कति कस्ट इन्कर हुँदैछ, के कति चार्ज लाग्नेवाला छ भनेर जुन डिसिप्लिनले सजेस्ट गर्छ, जुन एरियाले डिस्कस गरिरहेको हुन्छ, त्यसलाई चाहिँ हामी सर्ट टर्म फाइनान्सिङ भनेर भन्छौँ। सर्ट टर्म फाइनान्सिङ आउने बित्तिकै बुझ्नुपर्ने भनेको एक वर्षभन्दा कम पिरियडको कुरा गर्छ अनि कुन कुन सोर्सेसहरू कम्पनीको अगाडि एभाइलेबल छ भनेर डिस्कस गर्छ र सोर्सेस आइडेन्टिफाई गर्ने मात्र होइन, त्यो भेरियस सोर्सेसबाट फन्ड रेज गरिरहँदाखेरि के कति कस्ट इन्कर हुँदैछ भन्ने काम जुन डिसिप्लिनले सजेस्ट गर्छ त्यसलाई चाहिँ हामी सर्ट टर्म फाइनान्सिङ भनेर भन्ने हो। र सर्ट टर्म फाइनान्सिङको न्युमेरिकलको लागि हामीले various sources of short term फाइनान्सिङको बारेमा डिस्कस गर्नुपर्छ। एक नम्बरमा लेखिराख ट्रेड क्रेडिट भनेर। ट्रेड क्रेडिट भन्नुको मतलब हुन्छ कम्पनीले उधारोमा सामान पर्चेस गरेर पनि आफ्नो कम्पनीको लागि चाहिने फन्डलाई केही पिरियडको लागि एरेन्ज गर्न सक्छ अर म्यानेज गर्न सक्छ, त्यसलाई चाहिँ हामी ट्रेड क्रेडिट, उधारोमा सामान पर्चेस गर्ने हो है। र उधारोमा सामान पर्चेस गरिरहँदाखेरि यहाँनिर सप्लायरले यो क्रेडिट टर्म कम्पनीको लागि अफर गरिरहेको हुन्छ। सपोज मैले यहाँ 2/10 नेट 30 भनेर लेखिदिएँ र न्युमेरिकलको लागि यो पार्ट चाहिँ बुझेको हुनुपर्छ। जुन पछाडिको 30 भनेर छ त्यसलाई हामी क्रेडिट पिरियड भनेर भन्छौँ है। यसलाई डिनोट गर्दाखेरि सिपीले डिनोट गर्ने हो। Credit period CP is equal to 30 days भनेर बुझ्नु पर्यो है। यसको मतलब हुन्छ कम्पनीले आज उधारोमा सामान पर्चेस गरेर लिएर गइरहँदाखेरि 30 डेजभित्रमा चाहिँ जसरी पनि पेएबल पेमेन्ट गरिसक्नुपर्छ भन्न खोजेको हो है। र त्यो सँगसँगै डिनोमिनेटरमा जुन 10 भनेर छ त्यसलाई चाहिँ हामी डिस्काउन्ट पिरियड भनेर भन्छौँ। डिस्काउन्ट पिरियडलाई डिनोट गर्दाखेरि यसलाई डिपीले डिनोट गर्ने, यहाँनिर डिस्काउन्ट पिरियड भनेर लेख्नु र त्यसपछि डिपीले डिनोट गर्ने, DP is equal to 10 days भनेर भन्न खोजेको, यहाँनिर 10 डेज भनेर लेखिराख्ने है। र जुन न्युमेरेटरमा 2 भनेर छ त्यो 2लाई चाहिँ हामी डिस्काउन्ट रेट भनेर भन्छौँ है। यहाँनिर लेखिराख्ने डिस्काउन्ट रेट र यसलाई डिनोट गर्दाखेरि डिआरले डिनोट गर्ने हो। DR is equal to 2% भनेर लेखिराख। अब यसलाई एकैचोटि बुझ्नुपर्छ है। कम्पनीले उधारोमा सामान पर्चेस गरिरहँदाखेरि 30 डेजभित्र चाहिँ सप्लायरको पैसा जसरी पनि पेमेन्ट गर्नुपर्छ र इफ 10 डेजभित्रमा सप्लायरको पेएबललाई पेमेन्ट गर्ने हो भने त्यसमा 2% डिस्काउन्ट दिन्छ है भनेर भनिरहेको हो। भनेको 30 डेजमा चाहिँ जसरी पनि पेमेन्ट गर्नु पर्यो। इफ कम्पनीले 10 डेजभित्रमा पेमेन्ट गर्यो भने त्यहाँ 2% डिस्काउन्ट इन्जोय गर्न पाउँछ भनेर यो क्रेडिट टर्मले भन्दैछ। र यसमा हामीले क्यालकुलेसन गर्नुपर्ने भनेको एपिसी भनेर क्यालकुलेसन गर्नुपर्छ र यसलाई हामी एनुअल पर्सेन्टेज कस्ट भनेर भन्छौँ र ट्रेड क्रेडिटको लागि एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्नुपर्ने छ भने यहाँनिर एउटा फर्मुला चाहिँ सम्झिदिनु पर्यो। त्यसको लागि DR divided by 1 minus DR multiply days in a year divided by CP minus DP भनेर भन्छौँ है। यहाँनिर पहिला सुरु लेखिरहेको एपिसीको मतलब हुन्छ एनुअल पर्सेन्टेज कस्ट अनि एपिसी कहीँ कतै क्यालकुलेसन गर्नुपर्ने छ भने APC is equal to DR भनेर लेख अनि डिभाइडेड बाई 1 माइनस डिआर भनेर लेख्ने है। अनि multiply days in a year भनेको वर्षमा कति दिन दिएको छ, क्वेसनले प्रोभाइड गरेको छ भने क्वेसनले प्रोभाइड गरेको वाला days in a year use गर्ने। If question silent छ, क्वेसनले केही पनि दिएको छैन भने 365 डेज भनेर कन्सिडर गरेको हुनुपर्छ है यहाँनिर। अनि डेज इन अ इयरलाई सिपी माइनस डिपीले डिभाइड गरिदिने, योबाट एपिसी क्यालकुलेसन हुन्छ। ल, डिआर भनेको माथिको केस अनुसार अरू माथिको क्रेडिट टर्म अनुसार यसमा लगेर भ्यालु पोस्ट गर्ने हो भने, सब्सटिट्युट गर्ने हो भने डिआर भनेको 2%, that is 0.02 भनेर लेख्ने। अनि 1 माइनस डिआर।
1को 1 माइनस डिआर भनेको 0.02 भनेर छ, multiply days in a year। Question silent छ भने त्यति बेला 365 डेज भनेर लेख्नुपर्छ। अनि डिभाइडेड बाई सिपी भनेको क्रेडिट पिरियड 30 दिनमा चाहिँ जसरी पनि पेमेन्ट गर्नुपर्छ। 10 दिनभित्रमा पेमेन्ट गर्ने हो भने उसले अर सप्लायरले कम्पनीलाई 2% डिस्काउन्ट दिन्छु भनेर अफर गर्दैछ। ल, यो क्यालकुलेसन गरौँ। 0.02 divided by 1 minus 0.02 अनि multiply 365 divided by 30 minus 10 गर्ने हो। यो गर्दाखेरि 37.24% भनेर क्यालकुलेसन हुन्छ। ल, यसरी एपिसी क्यालकुलेसन गर्नुपर्छ। र एपिसी सँगसँगै हामीले यो क्रेडिट टर्मको लागि अर ट्रेड क्रेडिटको लागि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन गर्नुपर्छ। इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर लेखिराख। Effective annual interest rate calculation गर्नको लागि 1 प्लस यहाँनिर DR divided by 1 minus DR भनेर लेख्ने, अनि यसको पावरमा लगेर लेखिराख डेज इन अ इयर भनेर। अघि मल्टिप्लाईको फर्ममा थियो, अब पावरमा जान्छ है, डेज इन अ इयर भनेर गर। अनि यसलाई डेज इन अ इयरलाई सिपी माइनस डिपीले डिभाइड गरिदिने र पछाडि गएर फेरि -1 भनेर गर्ने। यो -1 बेसको -1 हो है, पावरको होइन। ल, यति काम गरिसकेपछि यहाँबाट इएआइआर क्यालकुलेसन हुन्छ। अब यसमा पनि लगेर भ्यालु सब्सटिट्युट गर्ने हो भने 1को 1, डिआर भनेको 2%, that is डेसिमलमा चेन्ज गर्ने 0.02, अनि डिभाइडेड बाई 1 माइनस डिआर भनेको 1 माइनस 0.02 भन्न खोजेको, अनि to the power days in a इयरमा 365 भनेर लेख्ने, सिपीको ठाउँमा 30 डेज माइनस डिपीको ठाउँमा 10 डेज भनेर गर्ने, अनि पछाडि गएर -1 गरिदिने। ल, यो क्यालकुलेसन गरौँ त कति आउँछ। 0.02 divided by 0.98 भनेर गर। पहिला सुरु ब्राकेटभित्रको काम गर्नु पर्यो, अनि प्लस 1 भनेर गर्ने। त्यो गर्दाखेरि 1.020408 भनेर आउँछ, अनि to the power 365 भनेर लेख, डिभाइडेड बाई 30 माइनस 10 गर्दाखेरि 20 भनेर आउँछ, अनि -1 गरिदिने। यो गर्दाखेरि 44.58% भनेर क्यालकुलेसन हुन्छ। ल, यसरी effective annual interest rate calculate गरेको हुनुपर्छ है। I think यहाँसम्म प्रब्लम छैन। र ट्रेड क्रेडिटको लागि कहिलेकाहीँ चाहिँ हामीलाई रुपिजमा कस्ट क्यालकुलेसन गर भनेर सोधिरहेको हुन्छ। यहाँनिर लेख cost of trade credit in rupees भनेर लेख है, कस्ट अफ ट्रेड क्रेडिट र रुपिजमा क्यालकुलेसन गर्नुपर्ने छ भने ट्रेड क्रेडिट अनि रुपिज भनेर लेख is equal to required fund भनेर लेखिराख। रिक्वायर्ड फन्ड भन्नुको मतलब चाहिँ कम्पनीले कति फन्ड बराबरको कति अमाउन्ट बराबरको सामान चाहिँ क्रेडिटमा पर्चेस गरेको छ, that is required fund, अनि मल्टिप्लाई डिआर भनेर गर्ने। योबाट कस्ट अफ ट्रेड क्रेडिट रुपिजमा क्यालकुलेसन हुन्छ। ल, यति गरिसकेपछि ट्रेड क्रेडिटको पार्ट चाहिँ सकिन्छ। र 2 नम्बरमा डिस्कस गर्नुपर्ने भनेको सर्ट टर्म लोनको बारेमा डिस्कस गर्नुपर्छ। यहाँनिर टपिक बनाइराख सर्ट टर्म लोन भनेर है। सर्ट टर्म लोन भन्नुको मतलब एक वर्षभन्दा कम पिरियडको लागि जुन लोन कम्पनीले रेज गरिरहेको छ त्यसलाई चाहिँ हामी सर्ट टर्म लोन भनेर भन्ने। र सर्ट टर्म लोनमा चाहिँ हामीले यहाँ भेरियस वेमा डिस्कस गर्नुपर्छ। ए नम्बरमा लेखिराख सिम्पल लोन भनेर है, यहाँनिर सिम्पल लोन भनेर लेख्ने र यो स्टेप बाई स्टेप बुझ्दै जानुपर्छ र पछि न्युमेरिकलमा प्रब्लम हुँदैन के है। यहाँनिर यो सिम्पल लोन बुझ्नको लागि यो एउटा टाइमलाइन चाहिँ ड्र गरिराख्ने। मैले यहाँ टाइमलाइनको सबैभन्दा अगाडि जिरो पिरियड लेखिदिएँ। फाइनेन्समा जिरो पिरियड भन्ने बित्तिकै आजको पिरियड भन्न खोजेको र टाइमलाइनको लास्टमा गएर 1 इयर भनेर लेखिदिएँ। अब कम्पनीले आज 2 लाख रुपिज रेज गर्न खोजिरहेको छ र यो 2 लाख रुपिज चाहिँ लोन लिने भनेर प्लान गरियो र यो 2 लाख रुपिज 1 इयरको लागि रेज गर्न जाँदैछ र 2 लाख रुपिज लोन लिन जाने हो भने ब्याङ्कले म तिमीलाई 10% इन्ट्रेस्ट चार्ज गर्छु है भनेर भन्दैछ। मैले राइट ह्यान्ड साइडमा I is equal to 10% भनेर लेखिदिएको छु, that is interest rate. 2 lakh रुपिजको loan लिने हो भने कम्पनीले ब्याङ्कलाई 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ र जुन इन्ट्रेस्ट पेमेन्ट गर्दैछ अर इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्नेवाला छ त्यो इन्ट्रेस्ट चाहिँ पेएबल एट एन्ड भनेर भनिदिन सक्छ or due at the end भनेर भन्न सक्छ है। Due at the end, payable at the end भन्दैछ भन्नुको मतलब यो जुन कम्पनीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्नेवाला छ त्यो इन्ट्रेस्ट चाहिँ वर्षको अन्तिममा गएर पेमेन्ट गर्नुपर्छ है भनिरहेको हो। यसको मतलब 2 लाख रुपिसको जुन 10% इन्ट्रेस्ट छ त्यो 10% इन्ट्रेस्ट चाहिँ यो वर्षको अन्तिममा गएर पेमेन्ट गर्छ, 2 लाख मल्टिप्लाई 0.10 गरेर है, 10% इन्ट्रेस्ट। र त्यो सँगसँगै अब ब्याङ्कसँग लोन लिइरहेको भने कम्पनीलाई 2 लाख रुपिज पनि रिपेड गर्नु पर्यो नि त। भनेको इन्ट्रेस्ट र प्रिन्सिपल रिपेड गर्दाखेरि यसरी वर्षको अन्तिममा रिपेड गर्ने भनेको छ भने त्यस्तो लोनलाई चाहिँ हामी सिम्पल लोन भनेर भन्छौँ। र सिम्पल लोन नभनिकन कहिलेकाहीँ चाहिँ कलेक्ट लोन भनेर भन्छ र कलेक्ट बेसिस भनेर भनिदिरहेको हुन्छ। कलेक्ट बेसिस भन्छ भने पनि that is simple loan भनेर बुझ्ने। यसमा इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि र प्रिन्सिपल रिपेड गर्दाखेरि वर्षको अन्तिममा गएर रिपेड गर्नुपर्छ भनेर भन्दैछ। र यसरी सिम्पल लोनमा तिमीले एपिसी क्यालकुलेसन गर्न गइरहँदाखेरि अब एपिसी is equal to यहाँनिर फर्मुला लेखिराख, interest amount divided by net usable fund भनेर गर्ने। नेट युजेबल फन्ड भन्नुको मतलब कम्पनीले चाहिँ कति अमाउन्ट युज गर्न पाइरहेको छ, कम्पनीको हातमा चाहिँ आज कति रुपिज आइरहेको छ, त्यसलाई चाहिँ हामी नेट युजेबल फन्ड भनेर भन्छौँ है। र नेट युजेबल फन्ड चेक गर्नको लागि यहाँनिर जिरो पिरियडमा हेर त, टाइमलाइनमा जिरो पिरियडको तल जुन अमाउन्ट छ त्यो अमाउन्ट चाहिँ नेट युजेबल फन्ड भनेर हुन्छ। यो केस अनुसार हेर्ने हो भने इन्ट्रेस्ट भनेको 2 लाखको 10% that is 20,000 क्या है। 2 लाखको 10% क्यालकुलेसन गर्ने, that is 20,000 आउँछ। अनि divided by net usable fund भनेको कम्पनीले 2 लाख रुपिसको लोन मागिरहेको भने ब्याङ्कले 2 लाख रुपिसको लोन डिसबर्स गरिरहेको छ। ल योबाट 10% भनेर क्यालकुलेसन हुन्छ। यसरी एपिसी क्यालकुलेसन गर्ने हो। र अर्को यसमै इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन गर्नुपर्छ। लेखिराख इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट र कहीँ कतै effective annual interest rate calculation गर्नुपर्ने छ भने जहिले पनि अगाडि 1 भनेर आइहाल्छ। अनि 1 प्लस माथि लगेर इन्ट्रेस्ट अमाउन्ट भनेर पोस्ट गर्नुपर्छ, इन्ट्रेस्ट अमाउन्ट भनेर गर्ने। र effective annual interest rate calculation गर्न गइरहँदाखेरि कहीँ कतै इन्ट्रेस्ट अमाउन्ट आयो भने त्यसलाई डिभाइडेड बाई एम भनेर गरिहाल्नुपर्छ। जहाँ जहाँ इन्ट्रेस्ट अमाउन्ट भनेर आउँछ त्यसलाई एमले डिभाइड गर्ने हो। अनि डिभाइडेड बाई नेट युजेबल फन्डको नेट युजेबल फन्ड भनेर लेखिराख अनि टु the power am भनेर गर्नुपर्छ, टु the power am र माइनस 1 भनेर गरिदिने। योबाट effective annual interest rate calculation हुन्छ। र एम भन्नुको मतलब हुन्छ नम्बर अफ कम्पाउन्डिङ। वर्षमा कम्पनीले कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्थ्यो र वर्षमा कम्पनीले कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्दैछ त्यसलाई चाहिँ हामी नम्बर अफ कम्पाउन्डिङ अर एमले डिनोट गरिरहेको हुन्छौँ है। अब सेमी एनुअली इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेको छ भने वर्षमा दुईचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, एमको ठाउँमा 2 भनेर लेख्ने। क्वार्टरली इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेको छ भने वर्षमा उसले चारचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्थ्यो, एमको ठाउँमा 4 भनेर लेख्ने हो। मन्थली इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेको छ भने वर्षमा 12 चोटि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, एमको ठाउँमा 12 भनेर लेख्ने। ल यति गरिसकेपछि यहाँबाट effective annual interest rate calculation हुन्छ। र बी नम्बरमा लेखिराखौँ डिस्काउन्ट लोन भनेर है, यहाँनिर लेखिराखौँ डिस्काउन्ट लोन। अब फेरि यसको लागि पनि एउटा टाइमलाइन बुझ्ने, त्यसपछि फर्मुला आफैले बनाउने हो है, पछिसम्म बिर्सिँदैन क्या यो टाइमलाइन बनाउँदै गरियो भने। ल हेर, फेरि कुनै कम्पनीलाई 2 लाख रुपिसको जरुरत पर्दैछ, यो 2 लाख रुपिस लिनको लागि कम्पनी कुनै एउटा ब्याङ्कमा गयो, एक वर्षको लागि फन्ड रेज गर्न गइरहेको है। मैले यहाँ 0 2 1 भनेर लेखिदिएँ र यसको तल 2 लाख रुपिस भनेर लेखेँ। यो 2 लाख रुपिस भनेको लोन अमाउन्ट हो, मैले यसको अगाडि लोन भनेर पनि लेखिदिएँ। ल अब 2 लाख रुपिसले लोन लिन गइरहँदाखेरि ब्याङ्कले कम्पनीलाई म तिमीलाई 10% इन्ट्रेस्ट चार्ज गर्छु है भनेर भन्यो। अब यो 10% इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि तिमीले बिगिनिङमै पेमेन्ट गर्नुपर्छ भनेर भनेको छ। यहाँनिर क्वेसनले भन्छ नि पेएबल एट बिगिनिङ भनेर भन्छ है। त्यो भनेको तिमी आज ब्याङ्कमा 2 लाख रुपिज लोन लिन जाने हो भने ब्याङ्कले सुरुवातमै इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, लोन एग्रिमेन्ट हुने बित्तिकै इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भन्दैछ भने त्यस्तो लोनलाई चाहिँ हामी डिस्काउन्ट लोन भनेर भन्छौँ। पेएबल एट बिगिनिङ भन्न सक्छ अर ड्यु एट बिगिनिङ भन्न सक्छ, त्यो जे भने पनि डिस्काउन्ट लोनको कुरा गरिरहेको भनेर बुझ्ने है। डिस्काउन्ट लोनको मतलब हुन्छ लोन एग्रिमेन्ट हुने बित्तिकै अर कुनै कम्पनी ब्याङ्कमा लोन लिन जाने बित्तिकै इन्ट्रेस्ट चाहिँ सुरुवातमै पेमेन्ट गर्नुपर्छ भनेको छ भने त्यस्तोलाई चाहिँ हामी डिस्काउन्ट लोन भनेर भन्ने। ल हेर, यो 2 लाख रुपिसको 8% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हो नि त, त्यो भनेको 2 लाख मल्टिप्लाई 0.08 भनेर गरौँ, यो गर्दाखेरि 16,000 भनेर आउँछ। हो, यो 16,000 चाहिँ कम्पनीले सुरुवातमै पेमेन्ट गर्नुपर्छ क्या। अब 2 लाख रुपिस लोन लिन गएको कम्पनीले सुरुवातमै इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भने यति बेला 2 लाख रुपिसको लोन एग्रिमेन्ट भइरहँदाखेरि 16,000 सुरुवातमै डिडक्ट गर्छ, 16,000 सुरुवातमै माइनस गर्छ र बाँकी भएको 1,84,000 मात्र कम्पनीको हातमा आउँछ। यो 1,84,000 कहाँबाट क्यालकुलेसन भइरहेको? लोनबाट इन्ट्रेस्टलाई माइनस गरेको। किन इन्ट्रेस्टलाई माइनस गरेको? इन्ट्रेस्ट सुरुवातमै पेमेन्ट गर्नुपर्छ भनेको छ क्या। हो, यसरी सुरुवातमै इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ है भन्नेवाला लोन छ भने त्यस्तोलाई चाहिँ हामी डिस्काउन्ट लोन भनेर भन्छौँ। कि भने beginning at due at beginning भन्छ, कि भने पेएबल एट बिगिनिङ भनेर भनिरहेको हुन्छ। That is discount loan. र डिस्काउन्ट लोन भए पनि सिम्पल लोन भए पनि फर्मुला त्यही हो। APC is equal to interest अमाउन्टको यहाँनिर इन्ट्रेस्ट अमाउन्ट भनेर लेख्ने है न्युमेरेटरमा, अनि divided by net usable fund भनेर गर्नुपर्छ। नेट युजेबल फन्ड भन्नुको मतलब चाहिँ कम्पनीको हातमा आज कति रुपिज आइरहेको छ त्यसलाई चाहिँ हामी नेट युजेबल फन्ड भनेर भन्ने हो क्या है। नेट युजेबल फन्ड भनेर लेखिराख। अब इन्ट्रेस्ट अमाउन्ट माथि नै क्यालकुलेसन गरिसकेको छ, that is 16,000 भनेर लेखेको, यहाँनिर 16,000 भनेर गर, अनि divided by net usable fund भन्नुको मतलब चाहिँ 1,84,000 भन्न खोजेको। ल, यहाँनिर नेट युजेबल फन्ड भन्नुको मतलब कम्पनीको हातमा कति रुपिज आज आइरहेको छ, कम्पनीले चाहिँ कति रुपिज मात्र युज गर्न पाइरहेको छ, त्यसलाई चाहिँ नेट युजेबल फन्ड भनेर भन्ने। It means यो 16,000 भनेको इन्ट्रेस्ट अमाउन्टको इन्ट्रेस्ट अमाउन्ट, त्यसमा केही प्रब्लम भएन, बट नेट युजेबल फन्ड भनेर जुन तिमीले त्यहाँ 1,84,000 भनेर लेखेको छौ, त्यो 1,84,000 कहाँबाट क्यालकुलेसन गरिरहेको हो क्या है? त्यो 1,84,000 लोनबाट इन्ट्रेस्टलाई माइनस गरेर क्यालकुलेसन गरेको, लोन माइनस इन्ट्रेस्ट अमाउन्ट गरिसकेपछि यहाँबाट नेट युजेबल फन्ड भनेर क्यालकुलेसन हुन्छ। ल, एपिसी क्यालकुलेसन गर्नको लागि if discount loan भनेको छ भने इन्ट्रेस्ट अमाउन्टबाट इन्ट्रेस्ट अमाउन्टलाई लोन माइनस इन्ट्रेस्ट भनेर गर्नुपर्छ, इन्ट्रेस्टलाई चाहिँ सुरुवातमै माइनस गरेको हुनुपर्छ है त। यति काम बुझ्ने। र फेरि यसमा इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन गर्नुपर्छ। Effective annual interest rate calculation गर्न गइरहँदाखेरि सुरुवातमा 1 हुन्छ नै हुन्छ, अनि प्लस इन्ट्रेस्ट अमाउन्टको यहाँनिर इन्ट्रेस्ट अमाउन्ट भनेर लेखौँ, divided by net usable fund है। र कहीँ कतै effective annual interest rate calculation गर्न गइरहँदाखेरि इन्ट्रेस्ट अमाउन्ट भनेर आउँछ भने त्यसलाई यमले डिभाइड गर्नै पर्छ है, अनि डिभाइडेड बाई यहाँनिर नेट युजेबल फन्ड भनेर हुन्थ्यो, नेट युजेबल फन्डमा लोन माइनस इन्ट्रेस्ट अमाउन्ट भनेर गर्ने हो। यो इन्ट्रेस्ट आउने बित्तिकै इन्ट्रेस्टलाई चाहिँ डिभाइडेड बाई यम गर्ने अनि to the power m minus 1 भनेर गरिदियो। ल, यति गरिसकेपछि यहाँबाट इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन हुन्छ है। यहाँसम्म भयो डिस्काउन्ट लोन। र सी नम्बरमा लेखिराखौँ discount loan with compensating balance भनेर हुन्छ। यहाँनिर लेखिराख discount loan with compensating balance, कहीँ कतै कम्पेन्सेटिङ ब्यालेन्स भनेर पनि प्रोभाइड गरिरहेको हुनसक्छ। डिस्काउन्ट त छँदैछ, डिस्काउन्ट भन्ने बित्तिकै सुरुवातमा इन्ट्रेस्ट माइनस गर्नेवाला छ र कहीँ कतै चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स पनि चार्ज गर्छु भनेर ब्याङ्कले भनिरहेको हुनसक्छ। र कम्पेन्सेटिङ ब्यालेन्स चार्ज गर्ने भनेको पनि तिमी लोन लिन जाँदाखेरि अरू कुनै कम्पनीले ब्याङ्कमा गएर लोन एग्रिमेन्ट गर्ने बित्तिकै त्यहाँनिर ब्याङ्कले केही पर्सेन्टेज चाहिँ एज अ कम्पेन्सेटिङ ब्यालेन्स भनेर डिडक्ट गरेर राखिदिन्छ क्या है। ल, अब यहाँनिर एकैछिन टाइमलाइन बुझौँ। सपोज कुनै कम्पनी आज 2 लाख रुपिज लोन लिनको लागि जाँदैछ ब्याङ्कमा र interest I is equal to 6% charge गर्छु भनेको छ र यो 6% चाहिँ बिगिनिङमै पेमेन्ट गर्नुपर्छ है, due at the beginning or payable at the beginning भनिरहेको छ। र 6% इन्ट्रेस्टले मात्र हुँदैन, मलाई कम्पेन्सेटिङ ब्यालेन्स पनि चाहिन्छ। कम्पेन्सेटिङ ब्यालेन्स म 5% चार्ज गर्छु भनेर पनि भनेको हुनसक्छ। र यो बिगिनिङमा इन्ट्रेस्ट चार्ज गर्छु भन्ने बित्तिकै त्यो 2 लाख रुपिजको 6% जुन इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने छ त्यसलाई सुरुवातमै माइनस गरिहाल्नुपर्छ। र त्यो सँगसँगै जुन कम्पेन्सेटिङ ब्यालेन्स पनि एडिसनल प्रोभाइड गर्दैछ त्यो 5%लाई पनि यो 2 लाख रुपिजबाट माइनस गर्ने हो है। त्यो 2 लाख रुपिज भनेको लोन अमाउन्ट हो है। लोन अमाउन्टबाट 6% माइनस गर्ने, त्यो भनेको मतलब 2 लाखको 6% क्यालकुलेसन गर त 2 लाख मल्टिप्लाई 0.06 गर्दाखेरि योबाट 12,000 भनेर आउँछ। यो 12,000लाई पहिल्यै सुरु कम ब्याङ्कले माइनस गरिदिइहाल्छ क्या, मलाई इन्ट्रेस्ट सुरुवातमै बुझाउनु पर्छ भनेर सुरुवातमै माइनस गरिदिन्छ। र फेरि त्यो सँगसँगै कम्पेन्सेटिङ ब्यालेन्स जुन 5% छ नि त्यो 2 लाख रुपिसको 5% पनि सुरुवातमै ब्याङ्कले डिडक्ट गरिदिइहाल्छ। यो भनेको मतलब 0.05, it means यहाँबाट 10,000 भनेर क्यालकुलेसन हुन्छ। ल, सुरुवातमै 2 लाख रुपिस लोन लिन गएको कम्पनीको हातमा 2 लाख रुपिसको 2 लाख रुपिस आउँदैन क्या। यहाँबाट पहिला सुरु त इन्ट्रेस्टलाई माइनस गर्ने रहेछ, अनि इन्ट्रेस्टलाई माइनस गरिसकेपछि यो कम्पेन्सेटिङ ब्यालेन्सलाई माइनस गर्ने रहेछ र बाँकी भएको अमाउन्ट मात्र बल्ल कम्पनीले लोन पाइरहेको हुन्छ। 2 लाखबाट 12,000 माइनस गर, 1,88,000 माइनस 10,000 गर्ने, that is 1,78,000 भनेर आउँछ। बल्ल कम्पनीको हातमा चाहिँ अरू कम्पनीले युज गर्न पाउने अमाउन्ट भनेको चाहिँ यो 1,78,000 हो। यसलाई चाहिँ हामी नेट युजेबल फन्ड भनेर भन्छौँ। अब यहाँनिर एपिसी क्यालकुलेसन गर्दाखेरि APC is equal to interest अमाउन्टको interest amount भनेर लेखिराख। मैले इन्ट्रेस्टलाई आइएनटी भनेर लेखेँ, that is interest amount, अनि डिभाइडेड बाई यहाँनिर नेट युजेबल फन्ड भनेर हुन्थ्यो। त्यो नेट युजेबल फन्ड भन्नुको मतलब 1,78,000 भन्न खोजेको। 1,78,000 कहाँबाट क्यालकुलेसन हुनेवाला छ? लोनबाट इन्ट्रेस्टलाई माइनस गर्ने र फेरि कम्पेन्सेटिङ ब्यालेन्सलाई पनि माइनस गरिदिने, त्योबाट नेट युजेबल फन्ड क्यालकुलेसन हुन्छ। फेरि यो फर्मुलालाई मैले ब्रेकडाउन गरिदिएँ, इन्ट्रेस्ट अमाउन्टको इन्ट्रेस्ट अमाउन्ट भनेर लेखिराख अनि divided by net usable fund भनेको loan minus interest minus compensating balance भनेर गर्ने। ल, लोन माइनस यहाँनिर इन्ट्रेस्ट भनेर लेख अनि माइनस कम्पेन्सेटिङ ब्यालेन्स, त्यसलाई मैले सिबीले डिनोट गरिदिएको छु। यति गरिसकेपछि यहाँबाट एपिसी क्यालकुलेसन हुन्छ। माथिको टाइमलाइन अनुसार यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने हो भने इन्ट्रेस्ट अमाउन्ट माथि भर्खरै क्यालकुलेसन गरेको that is 12,000 भनेर थियो, लेखेर पोस्ट गर्ने। अनि फेरि अर्कोमा लोन भनेर छ, लोन भनेको 2 लाख रुपिसको लोन लिइरहेको है, 2 लाख भनेर गर। अनि यसमा माइनस इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको अगेन 12,000लाई माइनस गरिदिनु पर्यो, अनि फेरि minus compensating balance that is 10,000 भनेर क्यालकुलेसन गरेको। ल, माइनस 10,000 गरिसकेपछि योबाट 12,000 डिभाइडेड बाई 1,78,000 भनेर गर्ने, यहाँबाट बल्ल एपिसी क्यालकुलेसन हुन्छ है त। ल गरौँ त, 12,000 डिभाइडेड बाई 1,78,000 भनेर गर 6.74% भनेर आउने रहेछ। ल यति चाहिँ उसलाई एनुअल पर्सेन्टेज कस्ट इन्कर भइरहेको छ। र सेम केस अब effective annual interest rate calculation गर्नुपर्छ। यसमा पनि effective annual interest rate calculation गर्दाखेरि फर्मुला त्यही हो क्या है, 1 को 1 अनि प्लस माथि लगेर अरू न्युमेरेटरको पार्टमा लगेर इन्ट्रेस्ट अमाउन्टलाई पोस्ट गर्ने हो, अनि इन्ट्रेस्ट अमाउन्ट छ भने त्यसलाई डिभाइडेड बाई एम गरिहाल्नुपर्छ effective annual interest rate calculation गर्दा। अनि यसलाई divided by net usable fund, net usable fund भनेको लोन अनि माइनस इन्ट्रेस्ट भनेर गर्नु पर्थ्यो। कहीँ कतै इन्ट्रेस्ट भनेर आउने बित्तिकै त्यसलाई एमले डिभाइड गरिहाल्नुपर्छ, डिभाइडेड बाई एम अनि माइनस कम्पेन्सेटिङ ब्यालेन्स भनेर गर्ने, अनि बल्ल यसको पावर एम भनेर गर्ने हो र माइनस 1 गरिदिने है त। एम भन्नुको मतलब चाहिँ नम्बर अफ कम्पाउन्डिङ भनेको थिएँ। नम्बर अफ कम्पाउन्डिङ भन्नुको मतलब वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नेवाला छ त्यसलाई चाहिँ हामी नम्बर अफ कम्पाउन्डिङ भनेर भन्छौँ है त। I think यहाँसम्म भयो भन्ने लाग्छ। र यहाँसम्मको पार्टमा बुझ्नुपर्ने भनेको कहीँ कतै डिस्काउन्ट लोन भनेको छ भने सुरुवातमै इन्ट्रेस्टलाई माइनस गर्नुपर्छ, कहीँ कतै कम्पेन्सेटिङ ब्यालेन्स मात्र भनेको छ भने पनि कम्पेन्सेटिङ ब्यालेन्सलाई पनि सुरुवातमै माइनस गर्नुपर्छ र बल्ल त्योबाट जुन नेट युजेबल फन्ड भनेर क्यालकुलेसन हुन्छ त्यो नेट युजेबल फन्डको बेसिसमा चाहिँ हामीले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट र एपिसी भनेर क्यालकुलेसन गर्छौँ। र फाइनली यो सर्ट टर्म लोनमा पढ्नुपर्ने अर्को टाइपको लोन भनेको एड अन बेसिस भनेर हुन्छ अर इन्स्टलमेन्ट बेसिस भनेर हुन्छ। मैले यहाँनिर एड अन बेसिस भनेर लेखिदिएँ। कुनै केसमा चाहिँ इन्स्टलमेन्ट बेसिस भने आउन सक्छ, इन्स्टलमेन्ट बेसिस भने पनि त्यो एड अन बेसिस भने पनि एउटै केस हो है। यहाँनिर लेखिरहेको add on basis or installment भनेर है। र एड अन बेसिसको लागि अर इन्स्टलमेन्ट बेसिसको लागि चाहिँ हामीले सिधै क्यालकुलेसन गर्न सक्दैनौँ, ओके। त्यसमा चाहिँ केही प्रोसिड्युर फलो गर्नुपर्छ, केही प्रोसेस अर स्टेप्स फलो गरेको हुनुपर्छ, then बल्ल त्यहाँबाट एपिसी भनेर क्यालकुलेसन हुन्छ। सपोज फेरि माथिकै केस, यहाँनिर ब्याङ्क लोन लिन गइरहँदाखेरि 2 लाख रुपिसको लोन लिन गएको हो है, अनि इन्ट्रेस्ट चार्ज गर्दाखेरि म तिमीलाई 10% इन्ट्रेस्ट चार्ज गर्छु है भनेर ब्याङ्कले भन्दैछ। र जुन मलाई इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, जुन मलाई प्रिन्सिपल रिपेड गर्नुपर्छ, त्यो प्रिन्सिपल र इन्ट्रेस्ट मलाई रिपेड गर्दाखेरि चाहिँ 3-3 मन्थमा रिपेड गर्नुपर्छ है भनेर ब्याङ्कले कम्पनीलाई भनेको हुनसक्छ। भनेको अब त्यो 2 लाख रुपिसको लोन लिइरहँदाखेरि 3 लाख 3 मन्थपछि गएर ब्याङ्कलाई कम्पनीले उसको इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्ने हुनसक्छ अनि उसको प्रिन्सिपल पनि पेमेन्ट गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरेर 6 मन्थमा गएर अनि फेरि 9 मन्थमा गएर र फेरि अर्को 12 मन्थ्समा गएर र 1 इयरमा गएर यसरी 3-3 मन्थ्सको ग्यापमा चाहिँ मलाई तिर्नुपर्ने इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्छ, मलाई तिर्नुपर्ने प्रिन्सिपल पनि रिपेड गर्दै जानुपर्छ है। यो पेरियोडिकल्ली पेमेन्ट गर्नुपर्छ। तिमीले मलाई एकैचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्दैन, एकैचोटि प्रिन्सिपल रिपेड गर्नु पर्दैन, बट यो इन्ट्रेस्ट र प्रिन्सिपल चाहिँ सर्टन इन्टरभलको टाइममा यसरी पेमेन्ट गर्दै जानुपर्छ भनेको छ भने त्यस्तोलाई चाहिँ हामी installment loan or add on basis loan भनेर भन्छौँ है। एड अन बेसिस लोन भन्नुको मतलब प्रिन्सिपल एकैचोटि पेमेन्ट गर्ने होइन क्या, इन्ट्रेस्ट पनि एकैचोटि लास्टमा गएर अरू एकैचोटि सुरुवातमा गएर पेमेन्ट गर्ने होइन। जुन 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने थियो त्यो टोटल इन्ट्रेस्टलाई केही ग्याप गर्दै पेमेन्ट गर्दै जाने। जुन 2 लाख रुपिस लोन लिएको छ त्यो 2 लाख रुपिसलाई रिपेड गर्नुपर्छ नि त। अब त्यो रिपेड गर्दाखेरि केही ग्यापमा चाहिँ रिपेड गर्दै जाने हो क्या। त्यस्तो लोनलाई चाहिँ हामी add on basis or installment basis भनेर भन्छौँ। र स्टेप वानमा क्यालकुलेसन गर्नुपर्ने भनेको total amount to be repaid भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर लेखिराख स्टेप वान है, total amount to be repaid भनेको ब्याङ्कबाट कम्पनीले लोन लिइरहँदाखेरि फाइनल्ली ब्याङ्कलाई चाहिँ कम्पनीले कति रुपिज पेमेन्ट गर्नुपर्छ, that is total amount to be repaid भनेर लेख है। अब ब्याङ्कसँग 2 लाख रुपिज लिइरहेको भने उसको 2 लाख रुपिज त पेमेन्ट गर्नुपर्छ पर्छ, त्यो भनेको प्रिन्सिपल त बुझाउनु पर्छ पर्छ क्या है। ब्याङ्कसँग लोन लिएको छ भने उसको प्रिन्सिपल त जस्ताको त्यस्तै बुझाउनु पर्यो, अनि त्यो सँगसँगै कम्पनीले ब्याङ्कलाई इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्छ। यसको मतलब प्रिन्सिपल प्लस इन्ट्रेस्ट गरिसकेपछि total amount to be repaid भनेर क्यालकुलेसन हुन्छ। ल, योबाट क्यालकुलेसन गर्ने यही टाइमलाइनको बेसिसमा 2 लाख रुपिज लोन लिन गइरहेको, ओके, अनि प्लस त्यसमा तिर्नुपर्ने इन्ट्रेस्ट भनेको 10%, 2 लाखको 10% क्यालकुलेसन गर्ने, that is 20,000 भनेर क्यालकुलेसन हुन्छ। अल टुगेदर कम्पनीले ब्याङ्कलाई 2,20,000 भनेर रिपेड गर्नुपर्ने रहेछ। अब जुन यो 2,20,000 भनेर रिपेड गर्दैछ त्यो 2,20,000लाई चाहिँ उसले चारचोटिमा पेमेन्ट गर्ने हो क्या, एकैचोटिमा पेमेन्ट गर्ने होइन। इन्ट्रेस्ट पनि 20,000 बुझाउनु पर्ने जुन इन्ट्रेस्ट छ त्यसलाई पनि एकैचोटिमा पेमेन्ट गर्ने होइन, अनि जुन 2 लाख रुपिस प्रिन्सिपल रिपेड गर्नुपर्ने छ त्यसलाई पनि एकैचोटि बुझाउनु पर्ने होइन है। त्यसो भए यहाँनिर स्टेप टूमा चाहिँ पेरियोडिक पेमेन्ट भनेर गर्नुपर्छ। स्टेप टू भनेर लेख र पेरियोडिक पेमेन्ट भनेर लेखिराख है। यहाँनिर periodic payment or periodic repayment भनेर लेखिराख्ने है, पेरियोडिक पेमेन्ट अर रिपेमेन्ट भनेर लेख। यसको लागि चाहिँ total amount to be repaid अनि डिभाइडेड बाई यम भनेर गर। Total amount to be repaid divided by M भनेर गरिदिने। यमको मतलब हुन्छ कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, कतिचोटि प्रिन्सिपललाई रिपेड गर्नुपर्छ, त्यसलाई चाहिँ हामी यमले डिनोट गर्छौँ। Total amount to be repaid भनेको 2,20,000 हो क्या, अनि डिभाइडेड बाई यम भनेको तिमीले 3-3 महिनामा पेमेन्ट गर्दै जानुपर्छ भनेको छ। 3-3 महिनामा प्रिन्सिपल पनि र 3-3 महिनामा इन्ट्रेस्ट पनि प्रिन्सिपल गर्दै जानुपर्छ भने वर्षमा चारचोटि पेमेन्ट गर्नुपर्छ। त्यसभए 2,20,000 डिभाइडेड बाई 4 भनेर गर्ने। योबाट पेरियोडिकल्ली कति पेमेन्ट गर्नुपर्ने रहेछ भनेर क्यालकुलेसन हुन्छ। गर त, यो गर्दाखेरि 2,20,000 डिभाइडेड बाई 4 भनेर गरिदेऊ, that is 55,000 भनेर आउँछ। ल, यो 55,000 भनेर लेखिदिने। यसलाई चाहिँ हामी periodic repayment or periodic payment भनेर भन्छौँ। र पेरियोडिक पेमेन्टलाई डिनोट गर्दाखेरि पिएमटीले डिनोट गर्ने हो। यो भनेको इक्वल पेरियोडिक पेमेन्ट भन्न खोजेको हो है। ल, यहाँसम्म भयो। र स्टेप थ्रीमा चाहिँ अब यहाँनिर टाइमलाइन प्रेजेन्ट गर्नुपर्ने हो। यो टाइमलाइन चाहिँ सो गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, बनाउँदाखेरि बेटर है। स्टेप थ्रीमा टाइमलाइन भनेर लेखिराख है। टाइमलाइन देखाउने हो। टाइमलाइन देखाउँदाखेरि अब माथिको जस्तै यहाँनिर टाइमलाइन बनाइराख, अलिकति लेन्दी बनाउने है। यसमा चाहिँ सबै अमाउन्टलाई पोस्ट गर्नुपर्छ, त्यही भएर अलिकति लेन्दी बनाऊ। यहाँनिर सुरुवातमा 0 भनेर लेख, लास्टमा 1 इयर भनेर गर्ने हो, 1 इयर भनेर लेखौँ। 1 इयरभन्दा बढी चाहिँ हुँदैन, because हामी सर्ट टर्म फाइनान्सिङ डिस्कस गर्दैछौँ। सर्ट टर्म फाइनान्सिङमा 1 इयरभन्दा बढीको पिरियड हुँदैन। र एउटामा 3 मन्थ भनेर लेख, अनि अलिकति ग्यापमा 6 मन्थ भनेर लेख, फेरि 9 मन्थ भनेर लेख्ने हो, एन्ड फाइनली 1 इयर भनेर छ है। अब 0 पिरियडमा 2 लाख रुपिज लोन लिन गइरहेको, 0 पिरियडको अगाडि 2 लाख रुपिज भनेर लेख्ने। अनि अबको 3 मन्थमा गएर उसले कति रिपेड गर्नुपर्नेवाला छ, अघि भर्खरै क्यालकुलेसन गरेको होइन, 55,000 भनेर रिपेड गर्नुपर्छ। त्यस्तै गरेर फेरि अगेन 6 मन्थमा गएर 55,000 रिपेड गर्नुपर्छ। 9 मन्थमा गएर फेरि 55,000 भनेर रिपेड गर्ने हो र फाइनली 1 इयरमा गएर पनि 55,000 भनेर रिपेड गर्नुपर्छ। ल, यसरी इन्स्टलमेन्ट बुझाउँदै जाने है, पेरियोडिकल्ली इक्वल अमाउन्ट बुझाउँदै जानुपर्छ। यति गरिसकेपछि स्टेप 3 को काम सकिन्छ र स्टेप 4मा चाहिँ फर्मुला युज गर्ने है, प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नेवाला फर्मुला युज गर्ने हो। स्टेप 4 भनेर लेखिराख एन्ड then using formula भनेर लेख है, using formula or present value calculate गर्नेवाला formula use गरेर योबाट फ्याक्टर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। फ्याक्टर क्यालकुलेसन गर्ने है। र हामीलाई थाहा छ present value PV is equal to PMT भनेर लेख अनि मल्टिप्लाई PVI of ए अनि IN भनेर गर्ने, PVI of A IN भनेर लेखिराख्ने है। अब यहाँनिर एकछिन ध्यान दिउँ है। यहाँनिर हेर त, प्रेजेन्ट भ्यालुको प्रेजेन्ट भ्यालु भनेर लेख अनि PMT को PMT, PMT माथि नै क्यालकुलेसन गरिसकेको छ, मल्टिप्लाई PVI of ए को PVI of ए। अब यहाँनिर आई को ठाउँमा I divided by 4 भनेर गर, because त्यहाँनिर चारचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नेवाला छ क्या। अब क्वार्टरली इन्ट्रेस्ट पेमेन्ट गर्दैछ, तिन तिन महिनामा इन्ट्रेस्ट पेमेन्ट गरिरहेको हो, तिन तिन महिनामा इन्स्टलमेन्ट पेमेन्ट गरिरहेको भने I divided by 4 भनेर गर्नु पर्यो र एन मल्टिप्लाई बाई 4 भनेर गर्नु पर्यो है। यति काम चाहिँ लेखिराख्ने। यसको मतलब यहाँबाट PV is equal to PMT भनेको 55,000 भनेर थियो, यो 55,000लाई लगेर पोस्ट गर्ने अनि मल्टिप्लाई PVI of ए को PVI of ए भनेर गर अनि यो I divided by 4लाई ओके केले डिनोट गरिदियो, केही फरक पर्दैन, एन मल्टिप्लाई बाई 4 भनेको 4 भनेर हुन्छ। र प्रेजेन्ट भ्यालु भन्नुको मतलब जिरो पिरियडको ब्यालेन्स हो क्या है। जिरो पिरियडमा आज तिमीसँग जति ब्यालेन्स छ that is your present value. यसको मतलब त्यहाँ जिरो पिरियडमा 2 लाख रुपिस भनेर थियो, यहाँनिर 2 लाखको 2 लाख भनेर गर्ने अनि डिभाइडेड बाई 55,000को यहाँनिर 55,000 भनेर गरिराखौँ is equal to PVIFA को PVIFA भनेर हुन्छ। त्यहाँनिर आईको ठाउँमा आई नै मात्र लेख्दा पनि हुन्छ, मैले चाहिँ यहाँ के भनेर लेखिदिएको छु, त्यो I divided by 4 गरेपछि के आएको हो क्या, अनि 4को फेरि पछाडि 4 भनेर लेखिदिने। ल, योबाट 2 लाख डिभाइडेड बाई 55,000 भनेर गरिदिउँ, कति आउने रहेछ है त, 2 लाख अनि डिभाइडेड बाई 55,000 गर्दाखेरि योबाट 3.6363 भनेर क्यालकुलेसन भयो है। 3.63 भनेर लेख, 3.6363 भनेर क्यालकुलेसन हुन्छ। सकेसम्म चारवटा भ्यालु चाहिँ लेखिराख डेसिमल पछाडि, र पछाडिको PVIFA को PVIFA जस्ताको त्यस्तै र के को के जस्ताको त्यस्तै, के भनेको इन्ट्रेस्ट रेट अनि 4 को 4। अब यति गरिसकेपछि अर्को स्टेपमा रिफर गर्नुपर्छ र अर्को स्टेपलाई मर्ज गरेर यसमै रिफरिङ भनेर लेखिदिए पनि हुन्छ। मैले चाहिँ अर्को स्टेपलाई मर्ज गरेर यसमै रिफरिङ भनेर गरिदिएँ। अब रिफर गर्दाखेरि त्यहाँनिर PVIFA calculation गरेको छ भने रिफरिङ एट PVIFA भनेर गर्ने हो। ओके, रिफरिङ एट PVIFA table भनेर लेख अनि एट 4 इयर्स भनेर गर्ने, because त्यहाँनिर PVIFA को पछाडि 4 भनेर छ क्या, त्यही भएर यहाँनिर PVIFA at 4 years भनेर गर्नुपर्छ। यसको मतलब तिमीले PVIFA table पल्टाउनु पर्यो है। PVIFA टेबलमा 4 इयर्सलाई मार्क गर्नु पर्यो अनि फ्याक्टर भनेर लेख। फ्याक्टर भन्नुको मतलब भर्खरै क्यालकुलेसन गरेको वाला पार्ट ए, त्यो भनेको 3.6363 भनेर जुन छ त्यसलाई चाहिँ हामी फ्याक्टर भनेर भन्छौँ र यो 3.6363 चाहिँ कहाँतिर पर्छ भनेर खोज्नुपर्छ है। अब यहाँ जुन पार्ट लेखेको छ, जे लाइन लेखेको छ त्यसलाई वान बाई वान फलो गर्दै जाने। रिफरिङ PVIFA table भनेको छ, PVIFA table पल्टाउने अनि एट 4 इयर्स भनेको छ, 4 इयर्समा मार्क गर्ने अनि 4 इयर्समा फ्याक्टर 3.6363 चाहिँ कहाँतिर पर्छ भनेर खोज्दै जाने हो क्या। ल, खोज्नतिर लागौँ। पहिला PVIFA table पल्टाउ अनि PVIFA table पल्टाएर 4 इयरमा मार्क गर पेन्सिलले अनि 4 इयर्सबाट होरिजोन्टली हेर्दै जाने क्या, सिधा लाइनमा हेर्दै जाने। 3.6363 कतातिर पर्ने रहेछ नोट डाउन गर है। त्यो भनेको 3% र 4%को बिचतिर पर्ने रहेछ, लेखिदियो है। Lies between 3% and 4% भनेर गर्ने। 3%मा हेर त कति छ, 3.7171 भनेर दिएको रहेछ। त्यसभए 3.7171 भनेर लेख एन्ड 4%, 4%मा कति प्रोभाइड गरेको छ, 3.62 समथिङ समथिङ दिएको।
छ, लेखिदिउ 3.6299 भनेर दिएको रहेछ। ल, 3.6299 भनेर गरिदिने। यति काम आयो भने बल्ल यहाँबाट अर्को स्टेपमा जान सकिन्छ। त्यसलाई चाहिँ हामी स्टेप 4 भनेर लेख, स्टेप 5 भनेर लेख। अघि 4मा पुगेको छौ भने स्टेप 5 भनेर लेख्ने र स्टेप 5मा इन्टरपोलेसन भनेर गर्ने हो। यहाँनिर इन्टरपोलेसन भनेर लेख। इन्टरपोलेसन गर्ने भन्नुको मतलब त्यहाँनिर जुन एउटा लोवर रेटमा तिमीले फ्याक्टर हेरेको छौ, हायर रेटमा फ्याक्टर हेरेको छौ, त्यसलाई चाहिँ फर्मुलामा लगेर पोस्ट गर्ने है। यहाँनिर लेखिरहेको पेरियोडिक रेट भनेर लेख है। तिमीले सिधै एपिसी क्यालकुलेसन गरेको छैनौ है, अहिले जस्ट ओन्ली 3 महिनाको लागि रेट कति हो भनेर मात्र क्यालकुलेसन गर्नु गइरहेको। Periodic rate is equal to lower rate भनेर लेख, प्लस यहाँनिर पिभिआइएफए एट लोवर रेट भनेर लेख है। पिभिआइएफए एट लोवर रेट भनेर गर्ने अनि माइनस पिभिआइएफए को यहाँनिर पिभिआइएफए भनेर लेख, divided by PVIFA at lower रेटको फेरि पिभिआइएफए एट लोवर रेट भनेर लेख्नुपर्छ है। पिभिआइएफए एट लोवर रेट लेख अनि minus PVIFA at higher rate भनेर गर्ने। पिभिआइएफए एट हायर रेट भनेर लेखिदिऊ र पछाडि गएर तिमीले multiply higher rate minus lower rate भनेर गरिदिने। ल, योबाट इन्टरपोलेसनबाट एउटा पेरियोडिक रेट क्यालकुलेसन हुन्छ। माथिको केस अनुसार भ्यालु पोस्ट गर्ने हो भने लोवर रेट भनेको 3% क्या है। तिमीले एउटा 3% र अर्को 4% रिफर गरेको छौ, त्यो दुईटा मध्येको लोवर रेट भनेको 3% हो। यहाँ 3% लेख्ने, plus PVIFA at lower rate। Lower rate भनेको 3%, 3 पर्सेन्टेजमा पिभिआइएफए 3.7171 भनेर छ, यसलाई लगेर पोस्ट गर्ने अनि minus PVIFA at higher rate, PVIFA गर्ने। पिभिआइएफए भनेको हामीले क्यालकुलेसन गरेको PVIFA, that is 3.6363 भनेर क्यालकुलेसन गरेको छौँ। अनि फेरि अर्कोमा है पिभिआइएफए एट लोवर रेट, त्यो भनेको 3.71 अनि 71 भनेर छ, minus PVIFA at higher rate, यसमा चाहिँ 3.6299। Higher rate भनेको 4 पर्सेन्टेज हो क्या, अनि 4 पर्सेन्टेजमा 3.6299 भनेर छ, हायर रेटको ठाउँमा 4 गर, माइनस लोवर रेटको ठाउँमा 3 भनेर गरिदिने। ल, योबाट फाइनल्ली एउटा पेरियोडिक रेट क्यालकुलेसन हुन्छ है। पेरियोडिक रेट क्यालकुलेसन गर्दा कति आउने रहेछ गर, 3.7171 minus 3.6363 भनेर गर। त्यो गर्दाखेरि कति आउँछ हेर्ने, अनि divided by 3.7171 minus 3.6299 भनेर गरिदियो, that is कति आउने रहेछ र अनि त्यसमा प्लस 3 भनेर गरिदियो, 3.9266 भनेर आउने रहेछ, लेखिदिने है। 3.9266 percentage भनेर क्यालकुलेसन भयो। यो just only periodic rate calculation गइरहेको है। पेरियोडिक रेट भन्नुको मतलब यहाँ तिन तिन महिनामा इन्स्टलमेन्ट पेमेन्ट गर्दै गइरहेको थियो, त्यही भएर यो 3 महिनाको रेट क्यालकुलेसन गरेको। अब योबाट बल्ल एपिसी क्यालकुलेसन गर्न पाइन्छ। एपिसी is equal to यहाँनिर लेखिरहेको पेरियोडिक रेट मल्टिप्लाई यम भनेर गर्ने है। Periodic rate multiply M, M भनेको वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गरेका छौ, वर्षमा कतिचोटि इन्स्टलमेन्ट पेमेन्ट गरेको छौ, that is the periodic rate multiply M है। त्यो भनेको 3.9266 र यो केस अनुसार हेर्ने हो भने वर्षमा तिमीले चारचोटि इन्स्टलमेन्ट पेमेन्ट गरेको छौ, मल्टिप्लाई 4 भनेर गरिदियौ। गर त, मल्टिप्लाई 4 गर्दाखेरि योबाट कति आउँछ है, 3.9266 multiply 4 गर्ने, that is 15.70 percentage भनेर आउने रहेछ। ल, 15.7064 पनि आएको छ, यसलाई लेखिदेऊ न है। यति गरिसकेपछि यहाँबाट एपिसी क्यालकुलेसन भयो। इफ कहीँ कतै इन्स्टलमेन्ट बेसिस, कहीँ कतै एड अन बेसिस भनेको छ भने यसरी एपिसी क्यालकुलेसन गर्नुपर्छ र एपिसी मात्र क्यालकुलेसन गरेर हुँदैन, यो सँगसँगै इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट पनि क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। यसको लागि 1 प्लस पेरियोडिक रेट भनेर लेख है, 1 प्लस पेरियोडिक रेट भनेर गर्ने अनि टु the power am भनेर गर, माइनस 1 भनेर लेखिदेऊ। ल, योबाट effective annual interest rate calculation हुन्छ। वानको वान लेख अनि प्लस पेरियोडिक रेट भनेको 3.9266 percentage छ, यसलाई डेसिमलमा चेन्ज गर्दाखेरि 0.03 अनि 9266 भनेर गर्ने हो र टु the power am भनेको 4 minus 1, because 4 भन्नुको मतलब वर्षमा चारचोटि इन्स्टलमेन्ट पेमेन्ट गर्दैछ, वर्षमा चारचोटि इन्स्टलमेन्ट पेमेन्ट गरिरहेको अर इन्ट्रेस्ट पेमेन्ट गरिरहेको है। ल गर त, 1 plus 0.039266 भनेर गर अनि टु the power 4 भनेर गर्ने हो, माइनस 1 गर्दाखेरि 16.6559 भनेर आउँछ। ल लेखिदियो है, 559 भनेर आउने रहेछ। 16.559% भनेर लेख्यो। अर दुईटा डेसिमल पछाडि दुईटा फिगरसम्म लेख्दा पनि हुन्छ। यहाँबाट effective annual interest rate calculation हुन्छ। र एड अन बेसिसको लागि चाहिँ कहिलेकाहीँ तिमीलाई एप्रोक्सिमेट एनुअल रेट क्यालकुलेसन गर भनेर सोध्छ। Approximate annual interest rate calculation गर भनेको छ भने or approximate annual rate calculation गर भन्दैछ भने फेरि त्यहाँ छुट्टै फर्मुला युज गर्नुपर्छ। एप्रोक्सिमेट एनुअल रेट भनेर लेख, त्यसको लागि is equal to interest भनेर लेखिराख। Okay, interest divided by initial loan used है, त्यो भनेको नेट युजेबल फन्ड भन्न खोजेको हो। इनिसियल लोन युज्ड भनेर लेखिराख अनि डिभाइडेड बाई 2 भनेर गर्नुपर्छ। ओके, इनिसियल लोन युज्ड भनेर गर अनि डिभाइडेड बाई यसमा 2 भनेर लेख। योबाट एप्रोक्सिमेट एनुअल रेट क्यालकुलेसन हुन्छ। इफ कहीँ कतै हामीलाई एड अन बेसिसको लागि अर इन्स्टलमेन्ट बेसिसको लागि एप्रोक्सिमेट एनुअल रेट क्यालकुलेसन गर भनेको छ भने यति काम चाहिँ गरिदिनुपर्छ। ल, यसपछि अर्को सोर्सेसमा पढ्नुपर्ने भनेको चाहिँ हामीले कमर्सियल पेपर भनेर पढ्नुपर्छ। यहाँनिर लेखिरहेको कमर्सियल पेपर। कमर्सियल पेपर भनेको जस्ट लाइक अ बोन्ड है। बोन्डमा जसरी कम्पनीले फन्ड रेज गरिरहेको हुन्छ, कमर्सियल पेपरमा पनि त्यसरी नै फन्ड रेज गर्ने हो। बोन्ड भनेको लङ पिरियडको लागि इस्यु भइरहेको एउटा प्रमिसरी नोट हो। कमर्सियल पेपर भन्नुको मतलब चाहिँ सर्ट पिरियडको लागि कुनै कम्पनीले इस्यु गरिरहेको वाला प्रमिसरी नोट हो है। कमर्सियल पेपर एक वर्षभन्दा कम पिरियडको लागि लोनको फर्ममा पब्लिकबाट फन्ड रेज गर्नको लागि चाहिँ कमर्सियल पेपर इस्यु गरिरहेको हुन्छ है। कमर्सियल पेपर भन्ने बित्तिकै यो बोन्ड जस्तै हो, बट एक वर्षभन्दा कम पिरियडको लागि हो भनेर बुझ्ने। र commercial papers are unsecured note. Okay, त्यसमा चाहिँ कुनै पनि स्योरिटी छैन, कम्पनीले इन्भेस्टरको पैसा रिपेड गर्छ कि गर्दैन है। अर कम्पनीले इन्स्योर गरेको, कम्पनीले प्रमिस गरेको वाला इन्ट्रेस्ट इन्भेस्टरलाई पेमेन्ट गर्छ कि गर्दैन भन्ने कुरा केही पनि स्योरिटी छैन। It means commercial papers are unsecured note भनेर बुझिराख्ने है। प्रमिसरी नोट अनसेक्योर्ड हुन्छ एउटा। अर्को भनेको यो चाहिँ एक वर्षभन्दा कम पिरियडको लागि हुन्छ। Next one, okay, less than 1 year हुन्छ। र कमर्सियल पेपर इस्यु गर्दाखेरि जुन कम्पनीले कमर्सियल पेपर इस्यु गर्ने प्लान गर्दैछ उनीहरूको फाइनेन्सियल हेल्थ चाहिँ स्ट्रङ भएको हुनुपर्छ। लङ इयरदेखि है उनीहरूले वेल प्रफिट अर्न गरिरहेको हुनुपर्छ, उनीहरूको क्यापिटल स्ट्रक्चर स्ट्रङ भएको हुनुपर्छ। ओके, र मार्केट क्याप्चर पनि स्ट्रङ भएको हुनुपर्छ। भनेको मतलब जायन्ट अर्गनाइजेसनहरूले मात्र अरू कम्पनीहरूले मात्र यति बेला कमर्सियल पेपर इस्यु गर्न पाउँछ, जसको फाइनेन्सियल हेल्थ चाहिँ वेल छ, जसले चाहिँ लङ पिरियडदेखि पेरियोडिकल्ली वेल रिटर्न अर्न गरिरहेको छ, प्रफिट अर्न गर्दैछ, जसको प्रफिटेबिलिटी वेल छ, जसको मार्केट पोजिसन स्ट्रङ छ, उनीहरूले मात्र कमर्सियल पेपर इस्यु गर्न पाउँछ है। र कमर्सियल पेपर इस्यु गरिरहँदाखेरि कम्पनीले इन्भेस्टरलाई इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। यहाँनिर लेखिराख, यसमा क्यालकुलेसन गर्नुपर्ने एपिसी हो र एपिसी क्यालकुलेसन गर्नको लागि इन्ट्रेस्ट कस्ट भनेर लेख। त्यो भनेको मतलब इन्भेस्टरलाई पेमेन्ट गर्नुपर्ने कस्ट हो है, इन्ट्रेस्ट कस्ट भनेर लेख्ने। अनि त्यो सँगसँगै अर्कोमा प्लेसमेन्ट कस्ट भनेर हुन्छ। प्लेसमेन्ट कस्ट भन्नुको मतलब कमर्सियल पेपर कम्पनीले इस्यु गरिरहँदाखेरि कम्पनीलाई कति कस्ट लागिरहेको छ, त्यहाँ पेपर बनाउनु पर्ला, लिगल डकुमेन्टहरू प्रिपेयर गर्नुपर्ने होला है, त्यसलाई चाहिँ हामी प्लेसमेन्ट कस्ट भनेर भन्छौँ। अनि divided by net usable fund. Net usable fund भन्नुको मतलब चाहिँ कम्पनीको हातमा आज कति रुपिज आउँदैछ क्या, त्यसलाई चाहिँ हामी नेट युजेबल फन्ड भनेर भन्छौँ है। यहाँनिर नेट युजेबल फन्ड लेख अनि multiply days in a year divided by maturity भनेर गर्ने है। यहाँनिर लेखिरहेको days in a year divided by maturity भनेर लेखिदिने। ल, यति गरिसकेपछि यहाँबाट एपिसी भनेर यो कमर्सियल पेपरको लागि क्यालकुलेसन हुन्छ। र यसमा मेन काम बुझ्नुपर्ने भनेको जुन यहाँ अगाडिको इन्ट्रेस्ट कस्ट छ, ओके, यो इन्ट्रेस्ट कस्ट तिमीले कति महिनाको अरू कति वर्षको क्यालकुलेसन गरिरहेको छौ भनेर हेर्नुपर्छ क्या। इन्ट्रेस्ट कस्ट र प्लेसमेन्ट कस्टलाई लगेर पोस्ट गरिरहँदाखेरि इफ यो 6 मन्थको इन्ट्रेस्ट र प्लेसमेन्ट कस्ट पनि 6 मन्थको पोस्ट गरिरहेको छौ भने मेच्युरिटीमा पनि 6 मन्थ भनेर लेख्नुपर्छ। यहाँनिर इन्ट्रेस्ट कस्ट र यो जुन प्लेसमेन्ट कस्ट छ त्यो प्लेसमेन्ट कस्ट पनि 6 मन्थको छ भने यो मेच्युरिटीमा पनि 6 मन्थ भनेर लगेर पोस्ट गरेको हुनुपर्छ। त्यस्तै गरेर इन्ट्रेस्ट क्यालकुलेसन गर्दाखेरि अनि कस्ट क्यालकुलेसन गर्दाखेरि or placement cost, transaction cost calculation गर्दाखेरि 1 इयरको तिमीले इन्ट्रेस्ट क्यालकुलेसन गरेको छौ, 1 इयरको इन्ट्रेस्टलाई 1 इयरको ट्रान्जेक्सन कस्टलाई अरू प्लेसमेन्ट कस्टलाई लगेर पोस्ट गरिरहेको भने मेच्युरिटीमा पनि 1 इयर भनेर लगेर पोस्ट गर्नुपर्छ। यति काम चाहिँ ध्यान दिने है। मेच्युरिटीलाई लगेर पोस्ट गर्दाखेरि त्यो इन्ट्रेस्ट कस्ट र प्लेसमेन्ट कस्टको बेसिसमा चाहिँ मेच्युरिटी कति हो भनेर लगेर पोस्ट गर्नुपर्ने हुन्छ। इफ त्यो इन्ट्रेस्ट कस्ट, प्लेसमेन्ट कस्ट तिमीले 6 मन्थको क्यालकुलेसन गर्दैछौ भने मेच्युरिटीमा पनि 6 मन्थलाई लगेर पोस्ट गर्नुपर्छ र इन्ट्रेस्ट कस्ट, प्लेसमेन्ट कस्टलाई 1 इयरको क्यालकुलेसन गर्दैछौ भने मेच्युरिटीमा पनि 1 इयरको लगेर पोस्ट गर्नुपर्छ। ल, यति गरिसकेपछि यहाँबाट कमर्सियल पेपरमा कति कस्ट इन्कर भइरहेको रहेछ भनेर क्यालकुलेसन हुन्छ र केही रुपिजमा क्यालकुलेसन गर्ने पार्टहरू छ, त्यो रुपिजमा क्यालकुलेसन गर्ने पार्टहरू चाहिँ फेरि न्युमेरिकलमा आइसकेपछि डिस्कस गरौँला। र यसमा अर्को पार्टमा पढ्नुपर्ने भनेको रिभल्भिङ क्रेडिट एरेन्जमेन्ट भनेर पढ्नुपर्छ। यहाँनिर लेखिरहेको रिभल्भिङ क्रेडिट एरेन्जमेन्ट भनेर है। रिभल्भिङ क्रेडिट एरेन्जमेन्ट भन्नुको मतलब यो कुनै एउटा ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन र कुनै एउटा कम्पनीको बिचमा भइरहेको एग्रिमेन्ट हो, जहाँ चाहिँ ब्याङ्कले अरू कुनै एउटा फाइनेन्सियल इन्स्टिट्युसनले कमिटमेन्ट गरिँदैछ है, म तिमीलाई अरू तिम्रो कम्पनीको लागि यति अमाउन्ट प्रोभाइड गर्छु भनेर यहाँनिर कमिटमेन्ट गरिरहेको हुन्छ र त्यो अमाउन्ट चाहिँ त्यो कम्पनीको लागि छुट्याएर राखिदिनै पर्छ। भनेको मतलब यहाँ मैले एउटा बक्स बनाएको छु, कुनै एउटा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनसँग यो एबिसी भन्ने कम्पनीले यहाँनिर XYZ भन्ने कुनै एउटा ब्याङ्कसँग आज एग्रिमेन्ट गर्दैछ र यो XYZ भन्ने ब्याङ्कले यो बक्सभरि पैसा राखिदिएको छ क्या, सपोज 1 मिलियन भनेर राखिदिएको छ अर 10 लाख भनेर राखिदिएको छ है त। यो 10 लाख रुपिस यो एबिसी भन्ने कम्पनीको लागि मात्र छुट्याएर राखिदिएको हो क्या। अब एक वर्षभरिमा यो एबिसी भन्ने कम्पनीले जति बेला पैसाको जरुरत पर्यो यो 10 लाख रुपिसबाट युज गर्न पाउँछ है, एक वर्षभरिमा अर एग्रिमेन्ट पिरियडभरिमा, जति पिरियडको लागि एग्रिमेन्ट भइरहेको छ त्यो एग्रिमेन्ट पिरियडभरिमा चाहिँ एबिसी भन्ने कम्पनीलाई जति पैसाको जरुरत पर्दैछ त्यो फन्डलाई उसले यो 10 लाखबाट युज गर्न पाउँछ है। र जुन यो एबिसी भन्ने कम्पनी छ, यो एबिसी भन्ने कम्पनीले जति पोर्सन युज गर्दैछ र जति पार्ट युज गरिरहेको छ त्यो युज गरेको पार्टमा चाहिँ उसले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ र युज नगरेको वाला पार्टमा, अनयुज्ड पोर्सनमा चाहिँ उसले कमिटमेन्ट फी पेमेन्ट गर्नुपर्ने हुन्छ। सपोज 10 लाख XYZ भन्ने ब्याङ्कले एबिसी भन्ने कम्पनीको लागि छुट्याएर राखिदिएको छ क्या, एक वर्षको लागि तिमीले जतिसुकै बेला युज गरे पनि हुन्छ है यो 10 लाख रुपिसबाट भनेर एबिसीको लागि त्यो पैसा छुट्याएर राखिदिएको छ भने अब एबिसीले एक वर्षभरिमा सपोज 5 लाख रुपिस मात्र युज गर्यो है, एक वर्षभरिमा 5 लाख रुपिस मात्र युज गर्दैछ भने अब यसले 5 लाख रुपिसको चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्छ र बाँकी भएको 5 लाख रुपिसको चाहिँ कमिटमेन्ट फी पेमेन्ट गर्नुपर्छ है। जुन यो युज्ड पोर्सन छ यो युज्डमा चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्ने हो र जुन अनयुज्ड छ यत्तिकै त्यो बक्समा यत्तिकै बसिरहेको पैसामा चाहिँ कम्पनीले कमिटमेन्ट फी पेमेन्ट गरेको हुनुपर्छ। यसलाई चाहिँ हामी रिभल्भिङ क्रेडिट एरेन्जमेन्ट भनेर भन्छौँ है। अब यहाँनिर लेखिरहेको रिभल्भिङ क्रेडिट एरेन्जमेन्टमा अरू एग्रिमेन्टमा एपिसी क्यालकुलेसन गर्नुपर्ने हो। एपिसी क्यालकुलेसन गर्नको लागि पहिला सुरु इन्ट्रेस्ट कस्ट भनेर लेख है, इन्ट्रेस्ट अन युज्ड पोर्सन भनेर लेखिराख, युज्ड पोर्सन, अनि अर्कोमा commitment fee on unused portion भनेर गर्ने हो। यहाँनिर प्लस भनेर लेख, कमिटमेन्ट फी चाहिन्छ है, यहाँनिर कमिटमेन्ट फी भनेर लेखिराख है, commitment fee on unused, commitment fee on unused। यसमा जुन फन्ड युज गरेको छैन त्यसमा चाहिँ उसले कमिटमेन्ट फी पेमेन्ट गरेको हुनुपर्छ। अनि divided by net usable fund, उसले जति पैसा युज गरिरहेको छ त्यसले चाहिँ यहाँ डिभाइड गर्ने। अब 10 लाख छुट्याइदिएको थियो, 10 लाख मध्येमा उसले 5 लाख रुपिस मात्र युज गरिरहेको छ भने नेट युजेबल फन्डमा लगेर 5 लाख रुपिस पोस्ट गर्नुपर्छ। अनि मल्टिप्लाई पछाडि डेज इन अ इयरको डेज इन अ इयर गर, अनि फेरि यसमा मेच्युरिटीको मेच्युरिटी भनेर गर्ने है, डेज इन अ इयर अनि डिभाइडेड बाई मेच्युरिटी भनेर लेखिराख। ल, यति गरिसकेपछि यहाँबाट रिभल्भिङ क्रेडिट एग्रिमेन्टको लागि अर एरेन्जमेन्टको लागि एपिसी भनेर क्यालकुलेसन हुन्छ। अघिको बक्समा हेर त 5 लाख रुपिस युज गर्दै थियो, त्यो 5 लाख रुपिसको सर्टन पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ र त्यो जुन 5 लाख रुपिस अझै युज गर्न बाँकी छ त्यतिकै त्यो बक्समा बसिरहेको पैसा, यत्तिकै इडिल भएको पैसा र अनयुज्ड पैसामा चाहिँ कम्पनीले कमिटमेन्ट फी पेमेन्ट गरेको हुनुपर्छ। रिभल्भिङ क्रेडिट एग्रिमेन्ट आउने बित्तिकै यति काम चाहिँ बुझिहालौँ। र फेरि मैले यहाँ तल अर्को बक्स बनाएँ, ओके, यो 10 लाख रुपिस एक वर्षको लागि भनेर छुट्याइदिएको हो क्या। कम्पनीले यो 10 लाखको पुरै 10 लाख युज गर्यो, हेर त यहाँनिर युज भनेर लेख, युजमा पुरा 10 लाखको 10 लाखै युज गरेको हो, बट उसले यो 10 लाख रुपिस जस्ट ओन्ली 3 मन्थ्सको लागि मात्र युज गर्दैछ, फर 3 मन्थ्स भनेर लेख है। 3 महिनाको लागि मात्र युज गर्दैछ भने अब उसले 3 महिनाको मात्र इन्ट्रेस्ट पेमेन्ट गर्छ, बाँकी भएको 9 महिनाको चाहिँ उसले कमिटमेन्ट फी पेमेन्ट गर्नुपर्ने हुन्छ। यसको मतलब यसमा पनि एपिसी क्यालकुलेसन गर्दाखेरि फर्मुला त्यही युज गर्ने हो है, इन्ट्रेस्ट प्लस कमिटमेन्ट फी भनेर गर्नुपर्छ। इन्ट्रेस्ट अनि प्लस कमिटमेन्ट फीको कमिटमेन्ट फी भनेर लेख। ओके, मैले कमिटमेन्टलाई सर्टकटमा लेखिदिएँ अनि divided by net usable fund. Net usable fund भनेको कति पैसा युज गरिरहेको छ, ओके, त्यसलाई हामी नेट युजेबल फन्ड भनेर भन्ने हो। अब यो केसमा 10 लाख युज गर्दैछ भने 10 लाख भनेर गर्नु पर्यो अनि मल्टिप्लाई डेज इन अ इयरको डेज इन अ इयर भनेर लेख अनि डिभाइडेड बाई मेच्युरिटी है, days in a year divided by maturity गर्ने, योबाट क्यालकुलेसन हुन्छ। ल, यति काम चाहिँ बुझौँ कि भने तिमीलाई पेरियोडिक कति पिरियड युज गर्दैछ भनेर क्वेसनले प्रोभाइड गर्छ कि भने चाहिँ कति अमाउन्ट युज भइरहेको छ भनेर क्वेसनले प्रोभाइड गर्छ है। र त्यसको बेसिसमा चाहिँ तिमीले इन्ट्रेस्ट कति हो भनेर क्यालकुलेसन गर्नुपर्छ र कमिटमेन्ट फी कति हो भनेर क्यालकुलेसन गरेको हुनुपर्छ। ल, लगभग यति कुरा थाहा भयो भने यो च्याप्टरबाट आउने most of the question solve गर्न सकिन्छ। र केही पार्ट चाहिँ तिमीले रुपिजमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ओके, रुपिजमा क्यालकुलेसन गर्नुपर्ने पार्टहरू चाहिँ फेरि क्वेसनमा आइसकेपछि अनि डिस्कस गरौँला है त। ल, अब चाहिँ म क्वेसनतिर गएँ है त। हेर त, यहाँनिर स्क्रिनमा डिस्प्ले भइरहेको छ 2076 क्वेसन नम्बर 13। यो क्वेसन डिस्कस गराइदिन्छु, क्वेसन ब्याङ्क पल्टाउने तिमीहरूले पनि है। 2076 क्वेसन नम्बर 13 भनेर छ। यो डिस्क्रिप्टिभ क्वेसन आन्सरबाट मैले डिस्कसन सुरु गरेँ है। 10 मार्क्सवालामा सोधिरहेको क्वेसन हो, एकैछिन ध्यान दिएर हेरौँ। हेर त के भन्दैछ, Siddhartha Hotel Limited is negotiating 1 year loan with Kumari Bank for rupees 5 million भनेर दिएको छ। That is loan amount भनेर दिइरहेको हो है। यहाँनिर लेख लोन अमाउन्ट भनेर, अर रिक्वायर्ड फन्ड भनेर लेखे पनि हुन्छ। मैले यहाँ लोन अमाउन्ट लेखिदिएँ, क्वेसनले पनि लोन भनेको छ। Loan amount is equal to rupees 50 lakhs भनेर दिएको छ, यहाँनिर 50 लाख्स भनेर लेख। ओके, अनि Kumari Bank has offer Siddhartha Hotel the following alternatives. ल हेर, कुमारी ब्याङ्कले सिद्धार्थ होटेलको लागि यहाँनिर भेरियस अल्टरनेटिभ्स प्रोभाइड गर्दैछ है, अप्सन प्रोभाइड गरिरहेको छ। त्यहाँनिर अल्टरनेटिभ ए भनेर लेख, ए नम्बरको क्वेसनको लागि। हेर, 12% एनुअल रेट भनेर दिएको छ, that is interest rate भनेर दिएको। यहाँनिर लेख 5 मिलियन रुपिज लोन लिन जाने हो भने त्यसमा interest I is equal to 12% payment गर्नुपर्छ है भनेर भनेको छ, 12% भनेर लेख। अनि rate on a simple interest loan, क्वेसनले clearly भनेको छ सिम्पल लोन भनेर। सिम्पल लोन भन्ने बित्तिकै जुन त्यसमा इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्नेवाला छ, त्यसमा जुन प्रिन्सिपल रिपेड गर्नुपर्नेवाला छ त्यसलाई चाहिँ लास्टमा गएर पेमेन्ट गर्नुपर्छ भनेको, with no compensating balance required and interest due at the end of the year. ल हेर, इन्ड अफ the year पनि भनेको छ, तिमीलाई त्यहाँ सिम्पल इन्ट्रेस्ट लोन पनि भनेको छ। त्यो भनेको वर्षको अन्तिममा गएर चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्ने हो है, अनि वर्षको अन्तिममा गएर चाहिँ प्रिन्सिपल रिपेड गर्ने हो है भनेर भनेको छ। अनि अर्को अल्टरनेटिभ बी पनि लेखिराख। हेर, अल्टरनेटिभ बीले के भन्दैवाला छ है, a 10% annual rate on a simple interest loan with 20% compensating balance required and interest again due at the end of the year भनेर भन्दैछ। भनेको मतलब यो इन्ट्रेस्ट भनेर लेख, इन्ट्रेस्टलाई आईले डिनोट गर्ने हो, I is equal to 10% भनेर दिएको छ, I is equal to 10% भनेर लेख्ने। र जुन यो इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ यो इन्ट्रेस्ट चाहिँ अन्तिममा गएर पेमेन्ट गर्ने है भनेको छ। त्यहाँ लास्ट लाइनमा हेर त क्वेसनले interest again due at the end of the year भन्दैछ। इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि चाहिँ वर्षको लास्टमा गएर पेमेन्ट गर्ने हो। अनि विथ 20% कम्पेन्सेटिङ ब्यालेन्स भनेर दिइरहेको छ। अब यो केसमा चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स आयो, त्यसलाई मैले सिबी भनेर लेखिदिएँ, CB is equal to 20% भनेर लेखिराख। र यो कम्पेन्सेटिङ ब्यालेन्स कहीँ कतै भनेको छ भने त्यसलाई सुरुवातमै डिडक्ट गर्नुपर्छ, सुरुवातमै माइनस गरेको हुनुपर्छ। र अर्को अल्टरनेटिभ सी भनेर लेखिराख। ओके, अल्टरनेटिभ सी हेर त, अल्टरनेटिभ सीमा क्वेसनले के भन्दैछ, 9% annual rate on a discounted loan. क्वेसनले नै क्लियरली भनेको छ डिस्काउन्ट लोन है भनेर। यसको मतलब यहाँनिर इन्ट्रेस्ट भनेर लेख है, इन्ट्रेस्टलाई डिनोट गर्दाखेरि अगेन आईले डिनोट गर्ने हो, I is equal to 9% भनेर लेख र डिस्काउन्ट बेसिस भनेको छ, यो 9% को पछाडि डिस्काउन्ट भनेर लेख्ने। ओके, एन्ड then हेर त पछाडि के भन्दैछ, त्योभन्दा पछाडि 15% कम्पेन्सेटिङ ब्यालेन्स भनेर भन्छ। अब इन्ट्रेस्ट पनि सुरुवातमै पेमेन्ट गर्नुपर्छ because त्यहाँ डिस्काउन्ट भनेको छ र त्यो सँगसँगै कम्पेन्सेटिङ ब्यालेन्स 15% भनेर दिइरहेको छ। यो 15% कम्पेन्सेटिङ ब्यालेन्स त स्योरली सुरुवातमै पेमेन्ट गर्नै पर्छ है। अब त्यसो भए calculate the effective annual interest rate for each alternative अनि which alternative would you suggest for Siddhartha Hotel भनेर भन्दैछ। यहाँनिर जुन तिनवटा अल्टरनेटिभ प्रोभाइड गरेको छ एबिसी, यसको लागि चाहिँ effective annual interest rate calculation गर भनेर क्वेसनले सोध्यो। लेख्ने effective annual interest rate is equal to what. र सर्ट टर्म फाइनेन्सिङमा जति पनि क्वेसन आइरहेको हुन्छ त्यो क्वेसनमा ध्यान दिनुपर्ने भनेको कति पिरियडको लागि फन्ड रेज गर्न गइरहेको छ र इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि अरू त्यसमा इन्कर्ड हुनेवाला कस्टहरू पेमेन्ट गर्दाखेरि कति कति महिनामा पेमेन्ट गर्नेवाला छ भनेर चाहिँ ध्यान दिनुपर्छ। दुईटा कुरा है, कति पिरियडको लागि फन्ड रेज गर्न जाँदैछ र इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि अरू कुनै कस्ट पेमेन्ट गर्दाखेरि चाहिँ कति कति टाइम पिरियडमा पेमेन्ट गर्दैछ भनेर ध्यान दिएको हुनुपर्छ। र क्वेसनले माथि नै भनेको छ Siddhartha Hotel Limited is negotiating 1 year loan भनेर एक वर्षको लागि लोन रेज गर्न गइरहेको हो है। त्यसो भए इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि एकचोटि पेमेन्ट गर्ने हो। कहीँ कतै त्यहाँनिर 3 मन्थ 6 मन्थ केही पनि भनेको छैन भने एक वर्षमा एकचोटि इन्ट्रेस्ट पेमेन्ट गर्ने हो। यम भनेको अरे नम्बर अफ कम्पाउन्डिङ भनेको एक हो भनेर बुझिराख्ने। ओके, ल त्यसो भए effective annual interest rate calculation गर्न सकिन्छ। फर्मुला क्लियर लेख्ने एन्ड then solution सुरु गर्ने है। र मिलेसम्म सकेसम्म चाहिँ यहाँनिर तिमीले टाइमलाइन बनायो भने बेस्ट हुन्छ क्या है। यहाँनिर लेखिराख फर अल्टरनेटिभ ए भनेर लेख्ने। यति टाइमलाइन बनाउन आयो भने तिमीले कुनै पनि क्वेसन बिगार्दैनौ। हेर त अल्टरनेटिभ वानमा के भनेको छ, सिम्पल लोन भनेर भनेको छ। सिम्पल लोनमा 1 इयरको लागि लोन लिन गइरहेको, त्यसो भए 0 to 1 year भनेर लेख। अनि 0 पिरियडमा जति लोन लिन गइरहेको त्यसलाई लगेर पोस्ट गर्ने, that is 50 लाख्सको लोन लिन गइरहेको छौ, यहाँनिर 50 लाख्स भनेर लेख। ओके, अब जुन यसमा इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्नेवाला छ 50 लाख्सको, हेर त माथि कति पर्सेन्टेज प्रोभाइड गरेको छ, 10% दिएको, सरी 12% दिएको छ। हो, त्यो 12% चाहिँ वर्षको अन्तिममा गएर पेमेन्ट गर्नुपर्छ है भनेको छ। त्यसो भए मैले 1 इयरको लास्टमा गएर 50 लाख्स मल्टिप्लाई 0.12 भनेर लेखिदिएँ। योबाट कति आउने रहेछ यसमै क्यालकुलेसन गरेर लेख्ने है। गर त 50 लाख्स भनेर गर। ओके, अनि मल्टिप्लाई 0.12 भनेर गर्ने, that is 6 lakh भनेर क्यालकुलेसन हुन्छ। यो 6 लाख चाहिँ वर्षको अन्तिममा गएर रिपेड गर्ने हो। ओके, र त्यो सँगसँगै प्रिन्सिपल त डेफिनेटली लास्टमा गएर रिपेड गर्ने हो। मैले त्यो प्रिन्सिपलको चाहिँ प्रिन्सिपल भनेर लेखिदिएँ। ल, यति टाइमलाइन बन्यो भने यहाँबाट तिमीले कुनै पनि क्वेसन बिगार्दैनौ। त्यसो भए effective annual interest rate calculation गर्नु छ। इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर फर्मुला लेखिराख। यसको लागि हाम्रो फर्मुला हुन्थ्यो 1 प्लस इन्ट्रेस्ट अमाउन्ट भनेर गर। ओके, इन्ट्रेस्ट अमाउन्ट भनेर लेख्ने अनि डिभाइडेड बाई त्यसलाई एमले डिभाइड गर्नु पर्यो अनि यसको फेरि divided by net usable fund भनेर हुन्छ। नेट युजेबल फन्डको मतलब मैले अघि नैदेखि बुझाइरहेको छु, त्यो भनेको मतलब कम्पनीको हातमा कति पैसा आयो त क्या आज, त्यसलाई चाहिँ हामी नेट युजेबल फन्ड भनेर भन्ने। अनि यसलाई bracket close to the power m minus 1 भनेर लेख्ने हो। अब यसमा लगेर भ्यालु पोस्ट गर्न सुरु गरौँ है। वानको वान भनेर लेख अनि इन्ट्रेस्ट अमाउन्ट भनेको हेर त माथि टाइमलाइनमा तिमीले क्यालकुलेसन गरिसकेको छौ, that is 6 lakh भनेर क्यालकुलेसन गरेको। याम भनेको वर्षमा एकचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छौ, because क्वेसनले कति कति टाइम पिरियडमा इन्ट्रेस्ट पेमेन्ट गर्ने भनेर केही पनि भनेको छैन है। र लोन लिँदा पनि एक वर्षको लागि लोन लिइरहेको भनेर भन्दैछ क्या, त्यही भएर यामको ठाउँमा 1 भनेर हुन्छ। फन्ड रेज गर्दाखेरि 6 मन्थको लागि मात्र रेज गरिरहेको है भन्यो भने यामको ठाउँमा 2 लगेर पेमेन्ट गर्नुपर्छ है। अब 6 महिनाको लागि फन्ड रेज गरिरहँदाखेरि कम्पनीले 6 महिनामा इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ क्या, 6 महिनाको अन्तिममा गएर इन्ट्रेस्ट पेमेन्ट गरेको हुनुपर्थ्यो, त्यसपछि एक वर्षमा त दुईचोटि पेमेन्ट गर्नु पर्थ्यो नि त, इफ एक वर्षको लागि फन्ड रेज गर्ने हो भने। त्यसले गर्दा त्यहाँ यामको ठाउँमा चाहिँ 2 लेख्नु पर्थ्यो, बट यो केसमा फर अ इयर भनेको छ, त्यही भएर त्यहाँनिर यामको ठाउँमा 1 लेख्ने। अनि नेट युजेबल फन्ड भनेको जिरोको तल जति ब्यालेन्स छ त्यो भनेको नेट युजेबल फन्ड हो क्या है। तिम्रो हातमा अरू कम्पनीको हातमा कति आउँदैछ, सिद्धार्थ होटेलको हातमा आज 50 लाख आउँदैछ, 50 लाख गर्ने to the power 1 minus 1 गर्ने, यो गर्दाखेरि अगेन 12% भनेर क्यालकुलेसन हुन्छ, काम सकियो। ओके, यो अल्टरनेटिभ 1 को लागि थियो अरू अल्टरनेटिभ ए को लागि थियो। फेरि फर अल्टरनेटिभ बी भनेर गर्ने हो, त्यसलाई मैले एएलटी बी भनेर लेखिदिएँ। हेर त एएलटी बीमा के भन्दैछ, इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि चाहिँ वर्षको लास्टमा गएर पेमेन्ट गर्ने, बट कम्पेन्सेटिङ ब्यालेन्स 20% चाहिँ राख्नुपर्छ, अरू म डिडक्ट गर्छु है भनेर ब्याङ्कले भन्दैछ। त्यसो भए यसमा फेरि टाइमलाइन बनाइराख, टाइमलाइन बनायो भने धेरै सजिलो हुन्छ क्या है, बुझ्न पनि बुझिन्छ। यहाँनिर 0 लेख अनि लास्टमा गएर 1 इयर भनेर लेखिराख। 0 पिरियडको तल तिमी 50 लाख रुपिसको लोन लिन गइरहेको भने।
50 लाख भनेर लेख्नु पर्यो। अनि 1 इयरको लास्टमा गएर बल्ल इन्ट्रेस्ट पेमेन्ट गर्ने है भनेको छ। त्यसो भए वर्षको लास्टमा गएर 50 लाख्सको 10% पेमेन्ट गर्ने भनेर भनेको छ। हेर त माथि इन्ट्रेस्ट रेट 10% दिएको छ र कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ 20% भनेर दिएको छ। ल 50 लाख्सको 10% is equal to rupees 5 lakhs भनेर क्यालकुलेसन हुन्छ। 5 लाख चाहिँ यो वर्षको अन्तिममा गएर रिपेड गर्ने हो। र त्यो सँगसँगै जुन कम्पेन्सेटिङ ब्यालेन्स छ, कम्पेन्सेटिङ ब्यालेन्स जहिले पनि सुरुवातमै माइनस गर्ने फिगर हो क्या। त्यसले गर्दाखेरि यहाँनिर कम्पेन्सेटिङ ब्यालेन्सलाई चाहिँ मैले यहीँ माइनस गरिदिएँ। हेर त 5 लाख्सको 50 लाख्सको 20% है, त्यो भनेको 50 लाख्स भनेर गर अनि मल्टिप्लाई 0.20 भनेर गर्ने। यो गर्दाखेरि यहाँबाट 10 लाख्स भनेर क्यालकुलेसन हुन्छ। 10 लाख चाहिँ अगाडि नै एज अ कम्पेन्सेटिङ ब्यालेन्स उसले माइनस गर्छ। त्यसो भए योबाट कम्पनीको हातमा कति मात्र पैसा आउँछ आज? 50 लाख लोन मागेको कम्पेन्सेटिङ ब्यालेन्स सुरुवातमै माइनस गरिदिन्छ भने त्योबाट कम्पनीको हातमा आज नेट 40 लाख मात्र आउँछ। 40 लाख भनेको नेट युजेबल फन्ड भनेर हुन्छ। ल यसकै बेसिसमा इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन गर्ने हो। फर्मुला चाहिँ क्लियर लेख्नुपर्छ है। Effective annual interest rate is equal to interest अमाउन्टको यहाँनिर इन्ट्रेस्ट अमाउन्ट भनेर गर, इन्ट्रेस्ट अमाउन्ट आउने बित्तिकै त्यहाँनिर डिभाइडेड बाई एम भनेर गर्नु पर्थ्यो अनि अगाडि 1 पनि लेख है, 1 plus interest amount divided by M भन अनि फेरि यसको divided by net usable fund भनेर हुन्थ्यो। नेट युजेबल फन्ड यो केसमा लोन माइनस कम्पेन्सेटिङ ब्यालेन्स गरिसकेपछि क्यालकुलेसन हुन्छ है। इन्ट्रेस्टलाई माइनस गर्नु पर्दैन because interest भनेको लास्टमा गएर पेमेन्ट गर्ने हो अनि to the power M minus 1 भनेर गर्ने। सुरुवातमा जे जे अमाउन्ट माइनस गर्नुपर्ने हो त्यसलाई मात्र माइनस गर्ने के फर्मुलामा पनि। अब 1 को 1 लेख, इन्ट्रेस्ट अमाउन्ट भन्नुको मतलब त्यहाँनिर हेर त 5 लाख भनेर क्यालकुलेसन गरेको छ, 5 लाख भनेर गर अनि डिभाइडेड बाई एम भनेको 1 हो, वर्षमा एकचोटि मात्र इन्ट्रेस्ट पेमेन्ट गर्छ अनि डिभाइडेड बाई लोन अमाउन्ट भनेको 50 लाख भनेर लेख अनि माइनस कम्पेन्सेटिङ ब्यालेन्स भनेको 10 लाख रुपिस भनेर छ। ल यहाँनिर 10 लाख रुपिस भनेर पोस्ट गर्ने है त। अनि टु the power am भनेको अगेन 1 लगेर पोस्ट गर्ने हो अनि माइनस 1 भनेर गरिदियो, योबाट क्यालकुलेसन हुन्छ। गर्दै जाऊ त 5 लाख डिभाइडेड बाई 40 लाख भनेर गर। Okay, 5 lakh divided by 40 lakhs गर्दाखेरि योबाट 0.125 भनेर आयो, प्लस 1 गर अनि to the power 1 minus 1 गर्दाखेरि अगेन 12.5% भनेर क्यालकुलेसन हुन्छ। लेखिदिने 12.5%। ल योबाट इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन हुने रहेछ है। अब त्यस्तै गरेर अल्टरनेटिभ सीको लागि क्यालकुलेसन गर्नु छ। फर अल्टरनेटिभ सी भनेर लेख। अल्टरनेटिभ सीमा एकैछिन गिभन इन्फर्मेसन पनि हेरिहालौँ। हेर त माथि के भन्दैछ, इन्ट्रेस्ट 9% पेमेन्ट गर्नुपर्छ, त्यो चाहिँ सुरुवातमै पेमेन्ट गर्नुपर्ने हो है भनेको छ र कम्पेन्सेटिङ ब्यालेन्स 15% पनि डिडक्ट गरिदिन्छु भनेको छ। अब यो केसमा इन्ट्रेस्टलाई पनि माइनस गर्नु पर्यो र कम्पेन्सेटिङ ब्यालेन्सलाई पनि माइनस गर्नु पर्यो। यहाँनिर लेखिराख, पहिला टाइमलाइन बनाउने है। टाइमलाइन बनाइसकेपछि अनि बल्ल त्यसमा भ्यालु लगेर पोस्ट गर्न सुरु गर्ने हो। यहाँनिर लगेर पोस्ट गरौँ है। 0 को 0 लेखिराख अनि 1 इयर भनेर लेखिराख। ओके, अब 0 को तल तिमी जति रुपिसको लोन लिन गइरहेको त्यसलाई लगेर पोस्ट गरिहाल्ने हो क्या। यी 50 लाख्सको लोन लिन गएको 50 लाख्स भनेर लेख्ने। अनि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ 9%, त्यो सुरुवातमै पेमेन्ट गर्नुपर्छ है भनेको छ। त्यो भनेको 50 लाख्सको 9% क्यालकुलेट गरिहाल त। 50 लाख्स भनेर यही जिरो पिरियडको तल लेख्ने, मल्टिप्लाई 0.09। किन यहीँ लेखेको, जिरो पिरियडमै पेमेन्ट गर्नुपर्छ है, इन्ट्रेस्ट डिस्काउन्ट बेसिसमा हो है भनेको छ क्या। त्यही भएर यहाँनिर 50 लाख्सको 9% यहीँ क्यालकुलेसन गरेको, that is 4,50,000 भनेर क्यालकुलेसन हुन्छ। 4,50,000 भनेर लेखिदियो। एन्ड then अर्कोमा कम्पेन्सेटिङ ब्यालेन्स पनि माइनस गर्छु भनेको छ है। कम्पेन्सेटिङ ब्यालेन्स भनेको 50 लाख्सको 15% माइनस गर्छु भनेको छ। लेख 15 लाख्स मल्टिप्लाई 0.15 भनेर गर्ने। यो गर्दाखेरि 7,50,000 भनेर आउँछ। क्यालकुलेसन गरेर हेर्ने है, 7,50,000 पनि सुरुवातमै माइनस गर्छ। त्यसो भए कम्पनीको हातमा चाहिँ आज कति मात्र आउँछ त? सिद्धार्थ होटेलले कति मात्र लोन पाउँछ? हेर न, लोन मागेको 5 लाखको, बट नेट हातमा आउने बेलामा त 50 लाख्सबाट पहिला सुरु 4,50,000 माइनस गर्छ अनि फेरि 7,50,000 माइनस गर्छ। त्यो गर्दाखेरि उसको हातमा 39 लाख्स मात्र आउँछ।
क्यालकुलेट गरेर हेर है। यो गर्दाखेरि 39 38 है, सरी 38 लाख्स भनेर आउने रहेछ। ल यहाँबाट 38 लाख्स भनेर लेखिदिने है। यो भयो नेट युजेबल फन्ड। र इयरको लास्टमा गएर चाहिँ जस्ट ओन्ली प्रिन्सिपल मात्र रिपेड गर्ने हो, अरू केही पनि रिपेड गर्नु पर्दैन है। ल अब यसको बेसिसमा फर्मुला लेख्ने र क्यालकुलेसन गर्ने। Effective annual interest rate is equal to लेख, effective annual interest rate calculation गर्नुपर्ने छ भने यो फर्मुला चाहिँ क्लियरली सो गर्ने है। 1 प्लस इन्ट्रेस्ट अमाउन्ट भनेर हुन्थ्यो, 1 प्लस इन्ट्रेस्ट अमाउन्ट भनेर गर अनि डिभाइडेड बाई यम भनेर गर्नुपर्छ, डिभाइडेड बाई यम गर अनि फेरि यसलाई divided by net usable fund. Net usable fund भनेको कहाँबाट आएको छ त्यो 38 लाख लोनबाट पहिला सुरु इन्ट्रेस्टलाई माइनस गरेको छ, मैले इन्ट्रेस्टलाई आइएनटी लेखिदिएँ, इन्ट्रेस्ट आउने बित्तिकै डिभाइडेड बाई यम गर्नुपर्छ अनि माइनस कम्पेन्सेटिङ ब्यालेन्स गरेको हो, त्योबाट बल्ल 38 लाख आएको अनि टु the power यामको yam minus वानको माइनस वान भनेर लेख्ने। ल फर्मुला चाहिँ क्लियर हुनुपर्छ अनि बल्ल त्यहाँबाट फुल मार्क्स आउँछ है। यहाँ वानको वान लेख अनि प्लस इन्ट्रेस्ट अमाउन्ट भनेको हेर त माथि क्यालकुलेसन गरिसकेको छ 4,50,000 भनेर, यसलाई लगेर पोस्ट गर्ने हो। याम भनेको वर्षमा एकचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ, because वर्षमा एकचोटि मात्र उसले इन्ट्रेस्ट पेमेन्ट गर्ने भनेर क्वेसनले भनेको छ, र क्वेसन साइलेन्ट छ भने पनि त्यहाँ एकचोटि मात्र पेमेन्ट गर्नुपर्छ भनेर बुझ्नु पर्यो। र अर्कोमा यहाँनिर नेट युजेबल फन्डको ठाउँमा लोन भनेर लेख, पहिला सुरु त लोनलाई 50 लाख भनेर पोस्ट गर्ने हो अनि माइनस इन्ट्रेस्ट भनेको 4,50,000 भनेर छ अनि minus compensating balance, compensating balance भनेको that is 7,50,000 भनेर थियो। ल यो 7,50,000 अनि डिभाइडेड बाई अर यो 4,50,000लाई डिभाइडेड बाई गर वानले अनि to the power 1 minus 1 भनेर गर्ने। ल यति गरिसकेपछि यहाँबाट effective annual interest rate calculation हुन्छ है। अब यहाँ 1 1 थियो भने चाहिँ एपिसीवाला फर्मुला युज गरेर पनि डाइरेक्ट क्यालकुलेसन गर्न सकिन्थ्यो effective annual interest rate, but सबै केसमा त्यो एपिसी क्यालकुलेसन गर्ने फर्मुलाले हुँदैन है। त्यही भएर मैले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटवालै फर्मुलाबाट तिमीहरूलाई सिकाएँ। गर 4,50,000 अनि डिभाइडेड बाई तलको पार्ट अर डिनोमिनेटरको पार्ट भनेको 38 लाख भनेर आएको थियो, डिभाइड गर प्लस 1 भनेर गर टु the power 1 अनि फेरि माइनस 1 गर्ने, यो गर्दा 11.84% भनेर क्यालकुलेसन हुन्छ। यहाँनिर लेखिराख 11.84%। ल यति गरिसकेपछि effective annual interest rate calculation हुन्छ है। यो केसको लागि चाहिँ effective annual interest rate calculation गर्दाखेरि एपिसी क्यालकुलेसन गर्नेवाला फर्मुलाबाट पनि क्यालकुलेसन गर्न सकिन्छ, because त्यहाँनिर नम्बर अफ कम्पाउन्डिङ एक छ क्या, नम्बर अफ कम्पाउन्डिङ एक छ भने त्यो यामले डिभाइड गरे पनि भयो नगर्दा पनि हुन्थ्यो। त्यही भएर यसमा चाहिँ एपिसीवाला फर्मुला युज गरेर पनि क्यालकुलेसन गर्न सकिन्छ, बट सबै केसमा त्यसरी हुँदैन के है। त्यही भएर effective annual interest rate calculation गर्दाखेरि जुन फर्मुला युज गर्नुपर्ने हो त्यही फर्मुला युज गरेर मैले यहाँ सिकाइदिएँ। र क्वेसनको लास्टमा which alternative would you suggest for Siddhartha hotel भनेर सोधिरहेको छ। अब यहाँनिर ए नम्बरको अल्टरनेटिभ, बी नम्बरको अल्टरनेटिभ र सी नम्बरको अल्टरनेटिभ मध्ये कुन चाहिँ अल्टरनेटिभबाट चाहिँ सबभन्दा कम effective annual interest rate incur भइरहेको छ त्योवाला अल्टरनेटिभ चाहिँ सजेस्ट गर्छु अर प्रिफर गर्नुपर्छ कम्पनीले भनेर डिसिजन दिनुपर्छ है। यहाँनिर लेख since effective annual interest rate, लेख since effective annual interest rate for alternative 3 or alternative C भनेर लेख, alternative C is less than other alternatives भनेर लेख, less than other alternatives, other ALT भनेर लेखिदिएँ मैले अल्टरनेटिभ्सलाई। Company should prefer alternative C भनेर लेख्ने है। Company should prefer alternative C भनेर गर्ने, प्रिफर अल्टरनेटिभ सी भनेर गर्नु। ल यति गरिसकेपछि यहाँबाट क्यालकुलेसन हुन्छ र लास्टमा that is भनेर लेखिदिने। That is हेर त effective annual interest rate for alternative C is less than effective annual interest rate of, हेर त अर्को कुन चाहिँमा कम आएको छ है, that is एमा आएको रहेछ। यहाँनिर effective annual interest rate of A भनेर लेख एन्ड फेरि अर्कोमा effective annual interest rate of यहाँनिर बी भनेर लेखिदिने। ल यति गरिसकेपछि तिम्रो एन्सर कम्प्लिट हुन्छ। ओके।